आमा हो, तपाईको मात्रै हैन, मेरी आमा मेरो पनि पहिलो प्रेम हुन्। आमा शब्दको यो उच्चारणले मात्रै पनि उहाँको ममता यो मनभरि सलबलाउन थाल्छ। तपाईलाई पनि त्यस्तै हुन्छ नि है? त्यो कञ्चन, त्यो चोखो प्रेम आमा बाहेक सायदै कसैले गर्लान्। त्यसैले आजको कहानी एक आमाको बारेमा सुनाउँदैछु म तपाईहरूलाई। यो कथा हामीले आजसम्म आमाको बारेमा प्रस्तुत गरेका कहानीहरूमध्ये यो सबैभन्दा मन छुने कहानी हो, जसलाई सुनेर नरुने मान्छे को होला र? यदि कोही छ भने त्यो मान्छेको त ढुङ्गाकै मन हुनुपर्छ। अनि यो पार्ट 1 सकेपछि यसको पार्ट 2 को लिङ्क तल फर्स्ट कमेन्टमा भएकोले त्यसलाई पनि प्लिज हेर्नुहोला है। यो हो सन् 2004। क्याङ नामको आफ्नो बेस्ट फ्रेन्डलाई मेजोले पिकनिकमा लानको लागि फकाउँदैछिन्। अनि त्यति नै बेला सामसिक नामको अर्को केटाले क्याङलाई जुत्ताले हानेर गिज्याउँदै भन्छ कि मेरो सफा जुत्ताले यसलाई छोयो केटा हो, अब मेरो जुत्तामा यो क्याङको सुँगुर फार्मको गन्ध टाँसिसकेको छ। मिजोले सामसिकलाई पिट्दै आखिर किन उसले क्याङलाई बुल्ली गर्दैछ भनी सोद्धा सामसिक भन्छ कि जति बेला पनि पढाइ मात्र गर्ने यस्तो ड्याड नभएको लुजरलाई तिमी किन लाइक गर्छौ मिजो? आफ्नो बितिसकेको ड्याडको कुरा ल्याएपछि क्याङले रिस खप्न सक्दैन र सामसिकसँग लड्न थाल्छ। तर घरमा आएर उसले खुट्टामा छाप बस्ने गरी कुटाइ खान्छ। मम भन्छिन्, सामसिक गलत छैन, किनकि तिम्रो ड्याड छैनन् र सुँगुर फार्मबाट सुँगुरको बास्ना नआए के को आउँछ। अहिले उसलाई जेसुकै भन्न देऊ, हेप्छ भने हेप्न देऊ, तर जब तिमी ठुलो भएर प्रोसिक्युटर यानि कि वकिल बन्नेछौ तब तिमीलाई कसैले हेप्न सक्ने छैनन्। अनि त्यति बेला तिमीले आफ्नो खुबी देखाउनु र असली पावर त्यसमा छ। त्यसैले अहिले हड्डी घोटेर पढ ताकि तिमी पछि गएर प्रोसिक्युटर बन्न सक। क्याङ भन्छ कि त्यही कारणले तपाईँले मलाई स्कुल पिकनिकमा नपठाउनु भएको हो? आमा भन्छिन्, हो, किनकि त्याग बिना कोही सफल बन्न सक्दैनन् र तिमीलाई हर हालमा सफल बन्नु छ। क्याङले अझ खाना खानै लाग्दा आमा भन्छिन्, अब त्यहाँभन्दा बढी नखाऊ, पेटभरि खाइयो भने निन्द्रा लाग्छ र पढ्नलाई समय पुग्दैन। अनि आमा उठेर उसले 100मा अझै दुईवटा क्वेसन बिगारेको छ भने तुरुन्तै सुधार्न भनेर बाहिर जान्छिन्। अनि क्याङले झोलाबाट पिकनिकको फर्म झिक्छ र आफू नजाने भएकाले अनुपस्थितिको कारणमा लेख्छ कि मेरो एब्सेन्सको कारण मेरी ब्याड मम हुन् भनेर। आखिर किन आमा क्याङप्रति यति कठोर छिन्? किन उनी उसलाई यसरी पढाइमा पेलाएर प्रोसिक्युटर बनाउन चाहन्छिन्? र किन आखिर उनी ब्याड मदर बन्दैछिन् भनेर बुझ्नको लागि सन् 1989 यानि कि अझै 15 वर्ष अघि फर्किनुपर्छ। आमा हामीलाई बताउँछिन् कि सबैले पिगलाई फोहोरी जनावर भनेर चिन्छन्, तर त्यस्तो होइन, किनकि पिग यस्तो जन्तु हो जो सफा ठाउँमा मात्रै सुत्ने गर्छ र आफ्नो दिसा पिसाब पनि एक निश्चित ठाउँमा गर्छ। तर समयसँगै मानिसहरूले पिगलाई थुनेर सानो खोरमा राख्न थाले, जसले गर्दा उनीहरूले आफ्नो दिशा एउटै ठाउँमा गर्न बाध्य भए र अग्रेसिभ पनि बन्दै गए। तर स्याड पार्ट त झन् यो छ कि पिगले कहिल्यै पनि आफ्नो टाउको उठाएर माथि त्यो सुन्दर खुल्ला आकाशलाई हेर्न सक्दैनन् र आफ्नो पुरा जीवन जमिनलाई हेरेरै बिताउँछन्। अनि पिगको लागि आकाश हेर्ने एउटा मात्र उपाय हुन्छ र त्यो हो पल्टिनु। हो, त्यो माथि रहेको अर्कै संसारलाई हेर्न उनीहरू पल्टिनु पर्छ, लड्नै पर्छ। म त यही सोध्छु कि मान्छेको पनि त्यस्तै होइन र? अनि आजभन्दा 15 वर्ष अघि यानि कि सन् 1989 मा क्याङका मम ड्याडलाई त्यही पिगले चोरेको रहेछ। मम एक भेट सप्लाईमा काम गर्दा उहाँलाई मन पराउने ड्याडले एक दिन बिहेको प्रस्ताव राखे, किनकि त्यति बेला उहाँहरू एकअर्कालाई खुब मन पराउनुहुन्थ्यो। अनि पिगको घाँटीमा रहेको औँठी नै लिएर त्यस बचिया भागेपछि त्यस दिन एकछिन त उसले सबैलाई खुब भगाएको थियो, तर ममले कसरी नाइ भन्न सक्थिन् र उनी पनि त ड्याडलाई मन पराउँथिन्। अनि यसरी नै उहाँहरूको वैवाहिक जीवन सुरु भएको रहेछ। ड्याडको एक पिग फार्म छ, यही उनको रोजीरोटी जुटाउने व्यवसाय हो। अनि फार्ममा बिजुलीको सर्किट चेक गर्न आएको आफ्नो साथीलाई आफू ड्याड बन्न लागेको कुरा सुनाउँदा उनी खुसीले गदगद छन्। उनले ममलाई यति माया गर्थे कि ममलाई ढलेको सिनको समेत उठाउन दिँदैनथे र पेटमा रहेको क्याङसँग कुरा गर्ने कोसिस गर्थे। सबै कुरा एकदमै पर्फेक्ट तरिकाले चलिरहेको थियो, तर उहाँहरूलाई के थाहा कि यो खुसी धेरै समय टिक्नेवाला छैन भनेर। एक दिन याङ्रा कन्स्ट्रक्सनका गुन्डाहरू आएर ड्याडलाई भन्छन् कि सियोल ओलम्पिकका लागि यही बाटो हुँदै रेली निस्कने भएकाले उनले आफ्नो यो पिग फार्म भत्काउनु पर्छ भनेर। यो त एक बहाना थियो, तर पनि उनीहरू भन्दै थिए कि टिभीमा यो पिग फार्म देखिँदा कोरियाको बेइज्जत हुन सक्छ। ड्याडले आफूहरू बिजी भएकाले तिनीहरूलाई जान भन्छन्, तर गुन्डाहरू हातपात गर्न तम्सिएपछि कारबाट याङ्रा कन्स्ट्रक्सनको उत्तराधिकारी रहेको वाङ गाडीबाट निस्कन्छ र आफ्नो एक मान्छेलाई खुब पिट्छ कि शान्तसँग कुरा नगरी हात हाल्न तम्सियो भनेर।
वाङले विदेशबाट इम्पोर्ट गरेको चुरोट ड्याडलाई थमाउँदै आफूहरूलाई माफी दिन भन्छ। ड्याड कराउँछन् कि चाहे जेसुकै होस् उनले आफ्नो फार्म हटाउने छैनन् भनेर र अबदेखि यहाँ फर्केर नआउन पनि उनीहरूलाई वार्निङ दिन्छन्। तर वाङलाई हेर्दा हामी बुझ्न सक्छौँ कि ऊ यसरी मान्नेवाला छैन भनेर। हुन पनि त्यही साँझ वाङले ड्याडको त्यस बङ्गुर फार्ममा आगो लगाएर जान्छ। अनि ड्याडले जब फार्ममा आगो लागेको देख्छन्, उनी त आफ्ना पिगहरूलाई जलेर मर्नबाट बचाउन चाहन्थे, तर ममले उहाँलाई रोक्छिन्। तर त्यस साँझ उनको फार्म र सबै पिगहरू जलेर ध्वस्त हुन्छन्। ममले त्यहाँ जलेको चुरोटको टुक्रा भेट्टाउँछिन्, जो वाङकै विदेशबाट इम्पोर्ट गरिएको चुरोटको टुक्रा थियो। यही प्रमाणलाई प्रयोग गरेर प्रोसिक्युटर ताइसुको मद्दतले उनीहरूले अदालतमा वाङ विरुद्ध केस हाल्छन्। तर वाङ भन्छ, यस्तो चुरोट मैले गाउँका अरू मान्छेलाई पनि दिएको थिएँ, ती मान्छेहरूले पनि आगो लगाएका हुन सक्छन्। त्यसपछि यो बिजुली सर्किट चेक गर्ने ड्याडको साथीलाई पनि साक्षीको रूपमा सारिन्छ, किनकि हिजो आगो लागेपछि यो मान्छे लगायत गाउँका अरू 12 जनाले भनेका थिए कि आगो लाग्नु अघि फार्मतिर याङ्राका मान्छेहरू गएको उनीहरूले देखेका थिए। तर आज यहाँ केस सुनवाईमा ती मान्छेले कुरा फेर्छन् कि रात भएकोले उनीहरूले ठ्याक्कै चिन्न सकेनन् कि को थिए भनेर, यानि कि पक्कै यिनीहरूलाई वाङले कि त घुस दियो कि त डराउन दियो भनेर ड्याडले बुझिसकेका छन्। भोलिपल्ट ड्याड आफ्नो त्यो अदालतमा वाङको बहकाउमा आएका साथीहरूलाई भेटेर उसको कुरालाई रेकर्ड गरेर ल्याई आफ्नो तर्फबाट केस लडिरहेको प्रोसिक्युटरलाई लगेर दिन्छन्, जहाँ त्यो रेकर्ड गरिएको आवाजले भन्दै थियो कि हिजो याङ्रा कन्स्ट्रक्सनको वाङ आफ्नो घरमा आएर आफूलाई धम्की दिएको थियो कि यदि उसले साँचो कुराको मुख खोल्यो भने उसको घरमा पनि आगो लगाइदिनेछ भनेर। ड्याड आफ्नो प्रोसिक्युटर ताइसोलाई अघि बताउँछन् कि याङ्रा कन्स्ट्रक्सनबाट पास्टमा यस्तै आग लागेको केसहरू पनि भेटेका छन्, जुन वाङले जमिन खाली गराउनको लागि चालेको थियो। अनि यी सबै प्रमाणहरूलाई मध्यनजरमा राखेर ड्याडले प्रोसिक्युटर ताइसोलाई वाङमाथि फेरि मुद्दा चलाउन भन्छन्, किनकि यो ठोस प्रमाण हो। अनि आफूले आफ्नो बच्चाको भविष्यको लागि जम्मा पारेको पैसा पनि प्रोसिक्युटरलाई दिएर फर्किन्छन्। तर ड्याड जाने बित्तिकै ताइसोले वाङलाई कल गरेर यहाँ समस्या आइपरेको बताउँछ, यानि कि ड्याडको तर्फबाट केस लडे पनि प्रोसिक्युटर ताइसो वाङसँग मिलेको रहेछ। अब झनै नराम्रो घटना घट्छ। साँझमा पिग फार्ममा फर्किरहेको ड्याडलाई वाङले बाटोमा ढुकेर बसेको छ र त्यही साँझ उनीहरूले ड्याडको घाँटी अटाएर हत्या गरी रुखमा डोरीले झुन्ड्याएर छोडिदिन्छन्। अनि ममले जब आफ्नो पतिको मृत शरीरलाई देख्छिन्, उनी आफूलाई सम्हाल्नै सक्दिनन् र भक्कानिएर रुन थाल्छिन्, किनकि उनको एकमात्र सहाराले पनि यो संसारलाई छोडेर गइसकेका छन्। भोलि बिहान प्रोसिक्युटर ताइसुलाई वाङले नयाँ कारसहित डिक्कीमा पैसाले भरिएको ब्याग आफूलाई मद्दत गरेको कोसेली स्वरूप पठाएको छ। अनि त्यति नै बेला मम त्यहाँ पुगेर आफ्नो श्रीमानले आत्महत्या गर्न नसक्ने भन्दै पक्कै हत्या भएको हुनुपर्छ भने अरू खोज तलासी गर्न आग्रह गर्छिन्। तर ताइसुले ममलाई हिजो ड्याडले दिएको त्यस पैसाको ब्याङ्क कार्डलाई दिँदै झुट बोल्छ कि हिजो उहाँले मलाई भेट्न आउनुभएको थियो र निकै विरक्तिएको देखिनुहुन्थ्यो, अनि आफूलाई केही भइहालेमा यो पैसा तपाईँको हातमा हालिदिन पनि भन्नुभएको थियो, जसले गर्दा म पक्का छु कि उहाँले पक्कै पनि आत्महत्या गर्नुभएको हो भनेर। सोझी ममले अब यसभन्दा बढी गर्न सक्ने केही थिएन। उनी एक्लै आफ्नो श्रीमानको न्यायको लागि ती हत्याराहरूसँग लड्ने हिम्मत छैन। त्यसैले मम आफ्नो छोराको लागि भए पनि जिउने हिम्मत गर्छिन् र यो गाउँबाट बसाइ सरेर टाढा जाने निर्णय गर्छिन्। केही दिनमा नै मम आफ्नो सानो भ्यानमा सबै चाहिने कुराहरू प्याक गरेर नयाँ ठाउँमा बसाइ सरेर आउँछिन्। मम एक्लैले यो नयाँ घरलाई सेट गर्छिन्। उनले आफूसँग ल्याएका मदर पिगले पनि थुप्रै बच्चाहरू जन्माएका छन्। अनि ममले मनमा नै ड्याडलाई सम्झिँदै बताउँदैछिन् कि उनले आफूहरूको छोरालाई यति स्ट्रङ बनाउने छिन् कि ड्याडसँग भएको अन्यायको बदला उसले लिन सकोस् भनेर। अनि यो आफ्नो सफा सुग्घर रहेको गाउँमा कसैले पिग पाल्न ल्याएको थाहा पाएपछि यस टोलका बासिन्दाहरू पुरै आक्रमण गर्ने तयारीमा आउँछन्। तर यस घरमा त एक महिला अनि त्यही माथि उनी गर्भवती भएको देखेपछि त उनीहरू पछि हट्न बाध्य हुन्छन्। तब अचानक त्यहाँ ममलाई व्यथा लाग्न थालेपछि सबै महिलाहरूले उनलाई सहयोग गर्छन्। अनि ममले यो संसारमा स्वागत गर्छिन् सानो क्याङलाई। उनी यो पनि याद गर्छिन् कि यो नाम उसलाई उसको ड्याडले दिएका हुन् र ड्याड उसलाई निकै स्ट्रङ र पावरफुल बनाउन चाहन्थे भनेर। अनि त्यस कुरालाई आफूले सधैँ याद राखेर क्याङको राम्रोसँग पालन पोषण गर्ने पनि अठोट गर्छिन्। त्यति नै बेला त्यहाँ ममलाई मद्दत गर्न आएकी छिमेकी महिलालाई पनि व्यथा लाग्छ र जन्म हुन्छ मिजोको, यानि कि यी दुईको एकै दिनमा मात्र केही मिनेटको फरकमा जन्म भएको छ भने सामसिक त अलरेडी केही महिनाको भइसकेकोले आफ्नो आमाको भुइँमा छ। अब कहानी वर्तमानमा आउँछ। क्याङ त पढन्दाज र अनुशासित छ, तर मिजो उसको ठिक उल्टो छिन्। उनी बिन्दास त छिन् नै अनि कसैसँग डराउँदिनन् पनि।
स्कुलबाट आएपछि त्यहाँ ममको गालामा चोट र उनी रोइरहेको देखेपछि उनलाई थाहा छ कि यो कसले गरेको हो भनेर। त्यसैले उनी रिसाएर भित्र चिच्याउँदै ड्याडलाई खोज्न निस्कन्छिन्, तर त्यहाँ नभएपछि सिधै उनी बारमा जान्छिन्। त्यहाँ उनलाई गार्डले रोक्न खोज्छ, तर उनी पनि डटेर भन्छिन् कि यदि आफूलाई उसले जान दिएन भने दिउँसै भट्टी खोलेको भने उनले पुलिसमा यो बारलाई रिपोर्ट गर्नेछिन् भनेर। अनि तरुनीसँग मस्किरहेका ड्याडलाई मिजोले तुरुन्तै घर आउन भनी वार्निङ दिएर फर्कनै लाग्दा त्यस महिलाको नेल पोलिस लगाएको नेल देखेर उनी अचम्मै पर्छिन्। अनि घरमा आउँदा बिचरा दुखी ममको छेउमा नाचिरहेका आफ्ना दिदीहरूलाई मिजोले झपार्नसम्म झपार्छिन् कि ड्याडले नाचेको नपुगेर के तिमीहरू पनि थप्दैछौ। यानि कि ममलाई मिजो सानैदेखि माया गर्छिन् र उहाँको बेतालाई पनि बुझ्न सक्छिन् कि यो सबैको कारण उनका चढिया बुवा हुन् भनेर। यसरी समय बित्दै जाँदा उनीहरू ठुला भइसकेका छन् र राति सुत्ने बेला आफ्नो नङमा नेल पोलिस लगाइदिएको र भोलिको उनको पिकनिकको लागि बनाएको गिम्बापको टोक्री उनले आजै स्कुलतिर बोकेर लान लागेको देखेर ममले त मिजोलाई खुब लखेट्छिन्। पढन्दास क्याङ हातमा नोट्स बोकेर स्कुलको स्टोरेज रुमभित्र छिर्छ, जसलाई सामसिकले देखिरहेको हुन्छ। भित्र क्याङले पढिरहेको बेला कुनाबाट मिजो निस्किन्छिन्, जो यहाँ पहिलेदेखि नै लुकेर बसेकी रहेछन्, किनकि 2-4 दिनदेखि ब्रेक टाइममा उनी उसलाई यहाँ आएर पढ्ने गरेको देखेकी थिइन्। अनि उसको आज बर्थडे गिफ्टको रूपमा उनी घरबाट ल्याएको गिम्बाप उसलाई दिन्छिन्, तर बाहिर भने सामसिकले भित्र क्याङ मात्रै छ होला भनेर बाहिरबाट तालसा ठोकिदिन्छ। मिजो क्याङलाई निकै लाइक गर्छिन्। 2-3 पिस खाने बित्तिकै उसले अरू नखाने बताउँछ, किनकि धेरै खायो भने उसको पेट भरिनेछ र पेट भरिएपछि ऊ निदाउनेछ अनि पढाइमा डिस्टर्ब हुन सक्छ अनि ममको उसलाई प्रोसिक्युटर बनाउने सपना अधुरो रहन सक्नेछ। मिजो क्याङलाई यदि उसलाई प्रोसिक्युटर बन्न मन छैन भने आफ्नो ममसँग कुरा गर्न भनी सम्झाउँछिन्, तर क्याङ भन्छ कि उसलाई के मन पर्छ भनेर ऊ आफैलाई थाहा छैन। ब्रेक सकिने बेला भएपछि उनीहरू त्यहाँबाट निस्कन खोज्छन्, तर बाहिरबाट ढोका बन्द थियो र उनीहरू त्यहाँ छन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर मिजो भने क्याङसँग अझै समय बिताउन पाइने कुराले खुसी भएकी छिन्। साँझमा क्याङको बर्थडे भएकाले ममले खुब मिठा मिठा परिकार र केक बनाएर राखेकी हुन्छिन्, तर क्याङ त निकै अबेरसम्म पनि घर आउँदैन, न त मिजो नै आएकी थिइन्। त्यसैले सबैजना उनीहरूलाई खोज्न थाल्छन्। अनि सामसिकले उनीहरूलाई देखेको छ कि भनी सोद्धा उसले मिजो पनि नआएको सुनेपछि स्कुलतिर हतार हतार दौडिन्छ, किनकि त्यहाँ मिजो पनि थिइन् भन्ने उसलाई थाहा थिएन। उता स्कुलको स्टोर रुममा मिजोले स्लिम बन्छु भन्दै मुखमा क्यान्डी चाप्दै एक्सर्साइज गर्दैछिन्, तर क्यान्डी उनको घाँटीमा अड्केपछि क्याङले त्यसलाई निकाल्ने कोसिस गर्छ, तर त्यति नै बेला बाहिरबाट ढोका खोलिएपछि उनीहरूलाई त्यो अकवर्ड पोजिसनमा देखेर सबै सक हुन्छन्। क्याङकी ममले उसले आज प्र्याक्टिकल क्लास छुट्याएको थाहा पाएपछि उसँग असन्तुष्ट हुन्छिन्। अझ त्यसमाथि उसले कपीमा मिजोको चित्र पनि बनाएको रहेछ। क्याङ र मिजोकी ममले आफ्ना छोराछोरीलाई लिएर जान्छन् अनि मिजोलाई लाइक गर्ने सामसिकलाई भने उनले क्याङसँग समय बिताएकोमा चिन्ता गर्दा उसकी ममले उसलाई खुब गाली गर्छिन् कि किन उसले उनीहरूलाई थुन्यो भनेर। घरमा ममले बनाएका खानेकुराहरू अनि केकले क्याङलाई कुरिरहेको थियो, तर क्याङ आफूले किम्बाप खाइसकेको बताउँछ भने मम पनि उसले पेटभरि खायो भने निदाउला भनेर आफ्नो पढाइ कम्प्लिट गरेर सुत्न भन्छिन् र उसको यो जन्मदिनमा पनि मम कठोर बनेकी छिन्। अब समय केही अघि बढेर क्याङको कलेज इन्ट्रान्सको दिनलाई देखाइन्छ। यति बेला क्याङ 20 वर्षको भइसकेको छ। मम उसलाई कलेजको गेटसम्म आफ्नो भ्यानमा छोड्न आएकी छिन् र उसलाई आफ्नो यो इन्ट्रान्स इक्जाम राम्रोसँग ध्यान दिएर गर्न भनी सम्झाएर त्यहाँबाट निस्कन लाग्छिन्। ऊ कलेजभित्र छिर्दै गर्दा क्याङलाई छेउबाट मिजोले बोलाउँछिन् र क्याङ पनि मम त्यहाँबाट गएपछि मात्र छेउमा आउँछ। मिजो यहाँ आफ्नो बोयफ्रेन्ड यानि कि क्याङलाई उसको इक्जामको दिनमा सपोर्ट गर्नको लागि आएकी रहेछन् र आज उसको राशिमा पहेँलो रङ शुभ छ भन्दै पहेँलो नेल पोलिस लगाइदिन्छन् र ऊ इक्जाम सकेर आएपछि आफूले ल्याएको गिम्बाप खाँदै मुभी हेर्न थिएटर जाने प्लान बनाएको पनि उनी बताउँछिन्। अनि उनी उसलाई पर्फेक्ट स्कोर ल्याउन भनी त्यहाँबाट बिदाई गर्छिन्, तर पछाडि उनलाई छेउबाट आएको बाइकले हान्छ, जसले गर्दा क्याङ तुरुन्तै मिजोलाई सम्हाल्न आउँछ। उनी बेहोस र रगत थाम्मेछिन्। यता मम ड्याडको चिहानमा गएर आज आफूहरूको छोराको कलेजको इन्ट्रान्स इक्जाम भएकोले उसलाई गाइड गर्न भन्दै प्रार्थना गर्छिन्। अनि हस्पिटलमा होस आएकी मिजोले जब क्याङले इक्जाम छाडेर आफूसँग हस्पिटल आएको रहेछ भन्ने थाहा पाउँछिन् तब उनी खुब रिसाउँदै रुन थाल्छिन्, किनकि उनलाई थाहा छ यही दिनको लागि उसकी ममले उसलाई सानैदेखि कसरी प्रिपेयर गराएकी थिइन् भनेर। तर क्याङ उनलाई चुम्बन गरेर शान्त पार्दै भन्छ कि उसले यो इन्ट्रान्स इक्जाम अर्को वर्ष दिनेछ भनेर।
बेलुका ममले त्यो थाहा पाएपछि उसले एक्जाम सारेकोमा खुब रिसाउँछिन्। उनी भन्दै थिइन् कि के तिमी बाहेक अरूले हस्पिटल लाँदैमा मिजो मर्थे, किन उनको लागि आफ्नो लाइफ खराब गर्यौ? तब क्याङ भन्छ, आमा यो मेरो लाइफ होइन, यो तपाईँको लाइफ हो जो जबरजस्ती तपाईँले म माथि थुपार्दै हुनुहुन्छ, जसले मलाई उकुस मुकुस बनाइरहेको छ। आमा, के ड्याड मर्नुमा मेरो गल्ती थियो? उसको मुखबाट यस्तो सुनेर ममले उसलाई एक झापड लगाउँछिन् र भन्छिन् कि हो, ड्याडको मृत्यु हुनुमा तिम्रै गल्ती छ, किनकि छोराको लागि उनले त्यो सब गर्दै थिए र यदि तिमी यो पिग फार्मको लाइफबाट उम्किन चाहन्छौ भने नि प्रोसिक्युटर बनेर देखाऊ र यही तिम्रो यहाँबाट उम्कने टिकट हो। अनि क्याङ पनि भित्र आएर झोलाबाट किताब झिकेर पढ्न थाल्छ भने मम पिग फार्ममा सोचमा डुब्दैछिन्। अब कहानी अझै 15 वर्ष अघि बढ्छ, यानि कि क्याङ 34 वर्षको भइसकेको छ र बार एक्जाममा देशभरिमा नै सबैभन्दा बढी मार्क्स ल्याएर ल कलेज टप गरी प्रोसिक्युटर बनेको छ। अनि यता घरमा ममको इन्टरभ्यू लिन रिपोर्टर समेत आएका छन्। आज अदालतमा एक केस सुनवाई छ जहाँ याङ्रा कन्स्ट्रक्सनले निर्माण गरिरहेको एक बिल्डिङबाट खसेर एक कामदारको मृत्यु भएपछि याङ्रा कन्स्ट्रक्सनले आफूहरूले जिम्मा लिनुको सट्टा यो ठेकेदारलाई फसाएका छन् र यहाँ ठेकेदारको लापरवाही यानि कि कामदारहरूको लागि सेफ्टी इक्विपमेन्ट इन्स्टल नगरेकाले निर्दोष कामदारको ज्यान गएकोले क्याङले जज समक्ष त्यस ठेकेदारलाई 3 वर्षको जेल सजाय माग गर्छ र जजले पनि त्यही सजाय सुनाउँछिन्। क्याङ त्यहाँबाट बाहिर निस्कँदा त्यस ठेकेदारकी श्रीमतीले भन्छिन् कि उनको श्रीमान निर्दोष छन्, किनकि उनले याङ्रा कन्स्ट्रक्सनसँग सेफ्टीको लागि आग्रह गर्दा उनीहरूले इग्नोर गर्ने गर्थे र अहिले आफ्नै श्रीमानमाथि उल्टै दोष थुपार्दैछन् भनेर। अनि सबै कल रेकर्डिङको प्रमाण त्यस फोनमा रहेकोले उनले त्यो प्रमाण आफ्नो वकिललाई दिनुको सट्टा क्याङलाई दिन्छिन्, किनकि उनलाई लाग्छ कि उनको केस लडिरहेको वकिल याङ्रा कन्स्ट्रक्सनसँग मिलिरहेको छ भनेर। क्याङले त्यस फोनलाई लिएर आफूले त्यस प्रमाणलाई हेर्ने बताउँछ, तर बिचरी उनलाई के थाहा कि क्याङ खुद याङ्रा कन्स्ट्रक्सन यानि कि वाङको चेला हो भनेर। अनि क्याङले त्यहाँ वाङलाई फोन हानेर भन्छ कि यहाँ केही समस्या आइपर्ला जस्तो छ भनेर, जसले यो प्रमाण गर्छ क्याङ भ्रष्ट भइसक्यो र उसकी ममले सिकाएको इमान्दारिताको बाटोबाट ऊ कोसौँ पर छ भनेर। अनि अघिल्लो पल मात्रै हामी क्याङलाई त्यही प्रमाण छोड्नको लागि वाङलाई भेट्न याङ्रा कन्स्ट्रक्सन आएको देख्छौँ। यहाँ वाङले आफ्नो बारेमा सोसल मिडिया अनि न्युज पेपरमा हेडलाइन बनाएर छापिएका खबरहरू क्याङलाई देखाउँछ, जहाँ उसलाई अर्बौं पैसा घोटाला गरेको र स्क्यान्डलहरूमा ऊ मुछिएको खबरहरू थियो। क्याङले यसको पछि को छ भनी आफूले पत्ता लगाउने बताउँदा वाङ भन्छ कि यो सबै पोलिटिसियनहरूको काम हो, राष्ट्रपतिको लागि उम्मेद्वारको चुनाव आउँदै गरेकोले आफूहरूको काण्ड जोगाउनको लागि याङ्रा कन्स्ट्रक्सनतिर पब्लिकको ध्यान पठाउँदैछन् भनेर। क्याङले वाङलाई आफूले सबै सम्हाल्ने भन्दै चिन्ता नलिन भन्छ अनि झोलाबाट त्यो प्रमाणको रूपमा रहेको फोन झिक्नै लागेको हुन्छ, तर रोकिन्छ। वाङले भन्छ कि आफ्नो पनि ऊ जस्तै एक राम्रो भरपर्दो छोरा भइदिएको भए कति राम्रो हुन्थ्यो भनेर। अनि त्यस्तो भइदिए उनले आफ्नो बिजनेस उसलाई सुम्पिन्थे, तर उनको एक मात्र नाति त राक्षस भएर निस्किएको छ। अनि उसले आफूलाई अघि केही भन्न खोज्दै थियो भनी सोद्धा क्याङले कुरा लुकाएर भन्छ कि त्यस ठेकेदारको सजाय 3 वर्षभन्दा बढी गर्न मिलेन भनेर। तर वाङ त्यसको चिन्ता नलिन भन्छ, किनकि यो सबै म्याटर शान्त भएपछि त्यस ठेकेदारको काम तमाम गर्ने प्लान बनाएको बताउँछ। अनि क्याङलाई आफूले गिफ्ट गरेको महँगो अपार्टमेन्ट कस्तो लाग्यो भनी सोध्छ र नयाँ BMW car उसलाई चाहिएमा आफूलाई अप्ठ्यारो नमानी भन्न भन्छ। क्याङ झुकेर सबै कुराको लागि thank you भन्छ, जसमा वाङ जवाफ दिन्छ कि यसरी नै काम गर्दै जाऊ, म तिमीलाई केही कुराको कमी हुन दिने छैन। त्यसपछि उनीहरू त्यहाँ बेसबल खेल्न झर्छन्, जहाँ क्याङ वाङलाई भन्छ कि उसले यसरी कहिल्यै खेल्न पाएन, न त उसका कोही साथीहरू थिए न त ड्याड नै जोसँग ऊ खेल्न सक्थ्यो, किनकि ऊ रात दिन गरेर प्रोसिक्युटर बन्नको लागि पढ्दै थियो र ऊ प्रोसिक्युटर भएकोले नै आज उसले वाङ जस्तो मान्छेलाई भेट्दैछ भनेर। वाङ पनि एकछिन सोचेर आजदेखि उसले आफूलाई ड्याड भनेर बोलाउन सक्छन् भन्दा क्याङको मुहार खुसीले चम्कन थाल्छ र आज उसलाई साँच्चै आफ्नो ड्याड पाए जस्तो महसुस भइरहेको छ। भोलिपल्ट ऊ अफिसमा आउँदा केही दिन उसले हत्याको आरोपमा सजाय सुनाएको त्यो केटाको बुवा आफ्नो छोरा निर्दोष छ भन्दै याङ्रा कन्स्ट्रक्सनको नातिले आफ्नो छोरालाई फसाएको बताउँछन्। तर क्याङ सुनेको पनि नसुने झैँ गरी भित्र जान खोज्दा त्यस वृद्धले क्याङलाई कस्तो निर्दयी मान्छे, के तिम्रो बाउ छैन भन्छन्। अनि फर्केर क्याङ भन्छ कि हो मेरो बाउ छैन, तर भएर पनि के फरक पर्छ र तिम्रो छोराको त तिमी बाउ थियौ नि, खै त के गर्न सक्यौ, तिमी बाउ भएर पनि पावरलेस र लाचार छौ, यस्तो बाउ हुनभन्दा नभएकै बेस। त्यति दुःख गरेर हुर्काएकी आमाको छोरा क्याङ यस्तो होला भनेर कसैले पनि सोचेको थिएन। वास्तवमै क्याङ पावर र पैसालाई पछ्याउँदा पछ्याउँदै इभिल भइसकेको छ। त्यति नै बेला ममले उसलाई गाउँबाट कल गर्छिन्, तर उसले काटिदिन्छ। ममलाई लाग्छ कि ऊ बिजी भएर काटेको होला भनेर। आज उनी क्याङको बर्थडे भएकोले उसलाई भेट्न बजार जाँदैछिन्, त्यसैले उनी यहाँ उसको लागि विभिन्न परिकार बनाउँदैछिन्। अनि त्यहाँ फुड प्याक गर्न एक डब्बा झिक्ने क्रममा मम लड्छिन्, त्यसैले गाउँका चिफ र उनकी श्रीमतीले ममको ढाडमा पेन रिलिफ प्याच टाँसिदिन्छन्। आज अफिसमा क्याङले रिसर्च मार्फत थाहा पाउँछ कि याङ्रा कन्स्ट्रक्सनको हेड वाङ विरुद्ध सोसल मिडियामा छापिएका ती खबरहरू विभिन्न साइबर क्याफेबाट अपलोड गरिएका थिए भनेर। यता हामी मिन्जुलाई यति धेरै वर्षपछि देख्छौँ, जो एक नेल सपमा एक इम्प्लोइको रूपमा काम गर्छिन्। अनि त्यहाँ नेल बनाउँदै गर्दा त्यस केटी आफै घच्चिएकाले त्यसको खुट्टामा काटेपछि मिजुलाई उसले खुब कराउँछे। त्यहाँ मिजुले झुकेरै माफी माग्छिन्, तर त्यस केटीले अति नै एटिट्युड देखाएर जर्किएर निस्कन लाग्दा मिजुले त्यस केटी सुजिनलाई रोकिन भन्छिन् र आफूलाई लात्तीले हानेकोमा आफूसँग पनि माफी माग्न भन्छिन्। यानि कि सानोमा मिजु जस्ती थिइन्, अहिले पनि त्यस्तै रहेछन्। त्यो केटी के गर्छेस् भन्दै आएपछि मिजुले एक राउन्ड किक देखाउँछिन्, तर हिर्काएकी भने हुँदिनन्, जसलाई देखेर सबैजना सक हुन्छन्। जबबाट त मिजु फायर भइसकेकी छिन्, तर त्यसलाई मिजुले नेगेटिभ नभई पोजिटिभ साइनको रूपमा लिएकी छिन्, किनकि उनी आफूले जम्मा गरेको पैसाबाट आफ्नै नेल सप खोल्ने कुरा आफ्नी साथी युनालाई बताउँछिन्। युना पनि त्यो कुराले एक्साइटेड हुन्छिन्, किनकि उनी पनि मिजुलाई जोइन गर्न चाहन्छिन् र दुवै मिलेर नेल स्यालोन खोल्ने प्लान बनाउँछन्। त्यहाँ मिजुलाई गाउँबाट कल आउँछ, जो उनको छोरीले गरेकी थिइन्। हो, मिजुको ट्विन्स छोरा र छोरी रहेछन्। एक्कासी हामीलाई मिजुको यो कुरा थाहा पाउँदा अचम्म लाग्न सक्छ, तर यो 10-15 वर्षमा आखिर मिजु र क्याङ र उनीहरूको लाइफमा के के भयो भन्ने कुरा पछि थाहा पाउनेछौँ। छोरीले हजुरआमा मरिन् भनी बताउँदा मिजुको त एकछिन सातो नै जान्छ, तर तासमा हारेर मरेको हालत बनेपछि बल्ल उनी ढुक्क हुन्छिन्। यानि कि उनकी छोरी पनि निकै टाढी छिन्। मिजुले ममलाई यसपालि आफूले घरमा पैसा पठाउन नसक्ने बताउँछिन्, किनकि उनी आफ्नै नेल सप खोल्दैछिन्। मम बाहिर निस्केर छोरीलाई के तिम्रो बच्चा श्रीमानलाई भेट्यौ भनी सोध्छिन्, तर मिजुले आफूहरूको बीचमा सबै सकिएकोले नखोज्ने बताउँछिन्। मम भन्छिन् कि यहाँ गाउँमा तिम्रो बच्चा बच्चीले सोध्छन् कि उनीहरूको ड्याड मम अमेरिकामा छन् भनेर, उनीहरूलाई बाउको बारेमा के भन्छौ अनि गाउँलेले के भन्लान्। मिजु ममलाई केही बहाना बनाएर सम्झाउन भन्दै फोन राख्छिन्। यहाँ क्याङकी मम आज छोराको जन्मदिन भएकोले क्याङलाई भेट्न सियोल जान लागेको बताउँदा मिजुकी ममलाई नै झट्ट याद हुन्छ कि यदि क्याङको आज जन्मदिन हो भने त मिजुको पनि हो, त्यसैले छोरीलाई अप्ठ्यारो परेको होला भनेर पैसा हालिदिनको लागि ब्याङ्कको खाता नम्बर पठाउन भन्छिन्। आमा यहाँ साँझमा क्याङ बस्ने अपार्टमेन्ट बिल्डिङको बाहिर आएकी छिन्। उसले ममको फोन नउठाएकोले सिक्युरिटी अफिसरले क्याङलाई उसकी मम थुप्रै खानेकुराहरू लिएर आएकी छिन् भनी कल गर्छन्, तर क्याङ आफू रुममा नभएको बताउन भनी कल कट गरिदिन्छ। आमालाई थाहा थियो कि क्याङ उनीसँग रिसाएको छ भनेर, सायद सानोको उनको कडा व्यवहारप्रति ऊ अझै रुष्ट छ। तर ममले यहाँ यस्तो नाटक गर्छिन् कि वास्तवमै ऊ बाहिर छ कि जस्तो, अनि क्याङ आउने बित्तिकै त्यो सबै खानेकुरा उसलाई दिन भनी बताउँछिन् भने निस्कनै लागे कि उनी फर्किएर क्याङ कस्तो देखिन्छ भनी गार्डसँग सोध्छिन्, किनकि वर्षौं भइसकेको छ उसले छोरालाई नदेखेको। अनि गार्ड बताउँछन् कि क्याङ बिल्कुलै ठिकठाक छ र यो बिल्डिङको सबैभन्दा ह्यान्डसम मान्छे हो भनेर, त्यसैले चिन्ता नलिन भन्छन्। क्याङले आमालाई अभोइड गर्दैछ भन्ने कुरा सिक्युरिटी गार्डलाई पनि छर्लङ्गै हुन्छ, अनि उसकी आमालाई पीडामा देखेर उनलाई पनि नरमाइलो लाग्छ। रातमा काम गर्दै रहेको क्याङले टिभीमा देख्छ कि एसेम्ब्ली मेन रहेको ताइसो अब राष्ट्रपतिको चुनावको लागि लड्दैछ भनेर, जसले गर्दा उसलाई आफूहरू कलेजमा पढ्दा ताइसो आएर आफ्नो कलेजमा दिएको स्पिचलाई याद गर्छ, किनकि ताइसो आफै पनि पहिले प्रोसिक्युटर थियो। त्यस स्पिचमा ताइसोले सबै ल पढिरहेको स्टुडेन्टहरूलाई भनेको थियो कि प्रोसिक्युटर कति पावरफुल हुन्छ भनेर, अनि सायद त्यस स्पिचले क्याङको मनमा पनि ठुलो छाप छोडेको थियो। त्यसैले त कलेजका डिनले त्यति बेला कोरियाकै लमा टप स्टुडेन्ट भनेर क्याङलाई ताइसोसँग चिनाएका थिए। उसलाई हेरेर ताइसोलाई लाग्दै थियो कि क्याङलाई उसले कता कता पहिले नै भेटेको छन् कि जस्तो, तर क्याङले आफूले नभई पहिले आफ्नो ड्याडलाई उनले देखेका होलान् भनी आधा के बताउन लाग्दै थियो कि ताइसोकी छोरी सुजिनले ड्याड भनेर बोलाएपछि उनीहरू छुट्टिन्छन्। अनि 7 वर्ष अघिको यो घटनामा सुजिनलाई देखेर हामी बुझ्छौँ कि वर्तमानमा केही दिन अघि नेल सपमा मिजुलाई लात हानेर होच्याएकी केटी ताइसोकी छोरी रहेछ।
अब समय वर्तमानमा आउँछ र त्यो याद आउने बित्तिकै क्याङ तुरुन्तै क्लबमा गएर ताइसोकी छोरी र उनका साथीहरूलाई इन्भेस्टिगेसनको लागि भन्दै लिएर आउँछ। त्यहाँ घमण्डी केटी रहेकी सुजिन आफूले ड्रग नगर्ने भन्दै तिमीहरू सबैलाई ड्याडलाई भनेर खत्तम पार्नेछु भन्दै धम्काउँदै गरेको बेला त्यहाँ क्याङले एक पाउच भेट्छ जो ड्रग त थिएन, बट सुजिनले आफ्नो प्यानिक डिसअर्डरलाई रोक्नको लागि लिने औषधि रहेछ। अनि सुजिनलाई प्यानिक डिसअर्डर रहेको कुराले साथीहरू पनि अचम्म पर्छन्। क्याङले सुजिनको त्यो महँगो डिजाइनर ब्यागलाई पनि च्यात्छ ड्रग छ कि भनेर खोज्नको लागि, तर त्यहाँ केही थिएन। अनि त्यति नै बेला उनीहरूको ड्रग रिपोर्ट नेगेटिभ आएको बताएपछि सुजिनले क्याङलाई एक झापड लगाउँछ भने आफूहरूलाई सायद गलत सूचना दिएको हुन सक्छ भन्दै माफी माग्छ। सुजिन भन्छ कि मेरो ड्याड पनि पहिले प्रोसिक्युटर थिए, तिमीले कति कमाउँछ भनेर मलाई राम्रोसँग थाहा छ र यो ब्यागको मूल्य तिम्रो जिन्दगी भन्दा पनि ठुलो छ। यति भनेर सुजिन जान्छ। सुजिन गएपछि क्याङलाई उसको कलिगले सुजिन अहिले सांसद रहेको ताइसुकी छोरी भएकाले आफूहरूलाई प्रब्लम हुन सक्ने बताउँछन्। तर हामी यो सोच्न बाध्य हुन्छौँ कि के क्याङलाई त्यो थाहा नभएको होला त, या ऊ जानी जानी त्यो गर्दैछ। सुजिन फर्किएर आई आफूले उसलाई हात हाल्न हुन्न थियो भनी माफी माग्छे र त्यसको सट्टामा आजको यो घटनाको बारेमा ड्याडलाई नबताउन भनी जान्छे। भोलिपल्ट हामी ताइसोलाई बच्चा बच्चीहरूको एक फङ्सनमा देख्छौँ अनि त्यहीँ रहेकी सुजिनले छेउमा क्याङलाई आउँदै गरेको देखेर छेउमा आएर ऊ यहाँ किन आएको हो भनी सोध्छिन्, जबकि हिजो बेलुका नै त्यो म्याटरलाई अघि नबढाउन उनले भनेकी थिइन्। क्याङले त्यहाँ उनको लागि ब्याग ल्याइदिएको बताउँछ। हुन पनि उनको त्यति महँगो ब्याग उसले च्यातेको थियो, तर झोलाबाट झिक्दा सुजिन देख्छिन् कि त्यो त एक मामुली ब्याग हो। तब क्याङ भन्छ कि उनको ड्याडको देशभरि नै कति ठुलो इज्जत छ र यदि उनी डिजाइनर ब्याग लिएर आफ्ना धनी साथीहरूसँग क्लबमा गइन् भने ड्याडको रेपुटेसन खराब हुन सक्छ, त्यसैले आजदेखि त्यो मामुली ब्याग बोक्न भन्छ। उसले उनको लागि बयरको गेडाहरू पनि ल्याएको रहेछ र अघि भन्छ कि यदि उनलाई प्यानिक डिसअर्डर छ भने औषधिको सहारा लिनुको सट्टा राति सुत्नु अघि यसको चिया बनाएर पिउनु भन्छ र आफू बजार गएर यसलाई ल्याएकोले नफाल्न भन्दै क्याङ त्यहाँबाट निस्कन्छ भने उसले आफूप्रति सडनली देखाएको केयरबाट अचानक उनको दिल क्याङमाथि आएको छ। अब कहानी केही दिन अघि बढेर ताइसोको बर्थडेको दिनलाई देखाइन्छ, जब सुजिनले आफ्नो ड्याड ममलाई उनीहरूको हुनेवाला ज्वाइँ भन्दै क्याङलाई उनीहरू समक्ष इन्ट्रोड्युस गराउँछिन्। तब ताइसोलाई त ठुलो धक्का लागेको छ, किनकि क्याङ बुवा नभएको एक गरिब घरबाट हो भन्ने कुरा पहिलेको मिटिङबाट थाहा पाएको थियो ताइसोले। छोरी र श्रीमतीको अगाडि त उनको चोइस पर्फेक्ट छ भन्दै हाँसेर खुसी भएको नाटक गर्छ, तर जब आफूहरू एक्लै हुन्छन् तब ताइसोले उसको घाँटीमा समातेर नजिक तान्दै भन्छ कि उसले आफ्नी छोरीलाई प्रेममा फसाउनुमा उसको केही मोटिभ भएको आफूलाई महसुस भएकाले त्यो सपना देख्न छोडेर केही दिनमै सुजिनसँग ब्रेकअप गर्न भन्छ, किनकि इलेक्सनको बेला ऊ कुनै हत्या गर्न चाहन्न अनि ऊ जस्तो जमिनबाट उठेर आएको मान्छेबाट मैलोको गन्ध आउने भएकाले आफूबाट टाढै बस्न भन्छ र सुजिनको बिहे दोसाङ कन्स्ट्रक्सन ग्रुपको छोरासँग गर्ने आफ्नो प्लानलाई खराब नगर्न धम्की दिन्छ। अनि क्याङ त्यति बेला केही नबोली चुपचाप बसिरहेको हुन्छ। भोलिपल्ट क्याङलाई हामी एक बच्चाको डिएनए रिपोर्ट हेर्दै गरेको देख्छौँ अनि हामीलाई एक सिन देखाइन्छ जहाँ केही वर्ष अघि ताइसोले वाङसँग काम गर्ने बेला वाङकी सेक्रेटरीलाई आँखा लगाएको हुन्छ र उनको हात समाएर फकाएको हुन्छ। अनि त्यो रिपोर्टको कपी ल्याएर जब क्याङ आफ्नो ड्याड समान मानेको वाङलाई दिन्छ, वाङ त खुसीले पागल हुँदै भन्छ कि यसपालि उसले छक्का मार्यो भनेर। यो एकदमै भ्यालुएबल पेपर हो, किनकि यो डिएनए रिपोर्ट वाङकी त्यस सेक्रेटरीको हो जसलाई ताइसोले भोग गरेको थियो र उनी आफू प्रेग्नेन्ट भएको थाहा पाएपछि कसैलाई नबताई उनले जब छोडेकी रहेछन् र त्यो ताइसोको बच्चा हो भनेर प्रमाणित गर्ने यो डिएनए रिपोर्ट रहेछ। तर ताइसोलाई यो काण्डको बारेमा अझै थाहा छैन। ताइसो वाङको याङ्रा कन्स्ट्रक्सनसँग काम गर्न छाडेको वर्षौं भएको थियो, किनकि ताइसो याङ्राको कम्पिटिटर दोसाङ कन्स्ट्रक्सनसँग मिलेको छ र त्यही दोसाङ कम्पनीको छोरासँग सुजिनको बिहे गर्ने सोचिरहेको छ। अनि वाङलाई यो पेपर देखाएर ताइसोलाई आफ्नो साइडमा आउने राम्रो बहाना मिलेको छ यो पेपरको मद्दतले। यो पेपर फोटोकपी थियो र ओरिजिनल पेपर ल्याएर आफूलाई दिएको सट्टामा उसले के चाहन्छ भनी सोद्धा क्याङ भन्छ कि म चाहन्छु कि तपाईँले मलाई लिगल छोराको रूपमा एडप्ट गर्नुहोस् भनेर। तपाईँको छोरा बनेपछि मेरो पनि एक स्टेटस हुनेछ जसले गर्दा म ताइसोकी छोरीलाई बिहे गर्नेछु। यसरी तपाईँसँग फ्युचर प्रेसिडेन्टको सपोर्ट हुनेछ भने हामीले एकअर्कालाई धोका दिन सक्ने छैनौँ र फ्यामिली भएर बस्नेछौँ। यदि मैले त्यसो गरिनँ भने के हुन्छ भनी वाङले सोद्धा क्याङ भन्छ ड्याडले नै छोराको साथ छोडेपछि सायद मैले नयाँ ड्याड खोज्नुपर्छ। तब वाङ पनि ड्याडले कहिले पनि आफ्नो सन्तानको साथ छोड्दैनन् भन्छ।
भोलिपल्ट वाङले ताइसोलाई भेटेर त्यो डिएनए पेपर देखाउँछ। देखाउनु त थियो नै, किनकि उसलाई आफ्नो साइडमा चुल्याउनु छ। अनि वाङ भन्छन्, हामी दुईजना मिलेर यो 30 वर्षमा धेरै गलत कामहरू गरेर हात मैलो गराएका छौँ। अस्ति तिमीले क्याङ र तिम्री छोरीको सम्बन्धलाई अस्वीकार गरेकोले नै क्याङको दिलमा चोट पुगेको हुन सक्छ र उसले तिम्रो यो काण्डलाई खोतलेको हुनुपर्छ। क्याङलाई तिम्रो ज्वाइँ बनाऊ, किनकि उसलाई म मेरो लिगल छोरा बनाउँदैछु, जोसँग मेरो अर्बौको बिजनेस सम्हाल्ने अधिकार हुनेछ। अनि हामी ताइसोको अनुहारलाई देख्छौँ, जो आफ्नो बच्चा बोकेर गायब भएकी सेक्रेटरी र त्यो नाजायज बच्चालाई पहिले कसरी आफ्नो बाटोबाट हटाउने भनेर सोचिरहेको छ। अनि त्यही साँझ एक बाथ हाउसमा तिनीहरू तीनजना भेटिन्छन्, जहाँ ताइसोले क्याङलाई यदि उसको ज्वाइँ बन्ने हो भने त्यस महिला र त्यो नाजायज बच्चालाई बाटोबाट पहिले हटाउन भन्छन्। अनि भोलिपल्टको साँझमा हामी क्याङलाई देख्छौँ, ऊ वाङकी त्यही सेक्रेटरी महिला जुना र उनको त्यो सानो बच्चालाई कारमा राखेर कतै लगिरहेको हुन्छ र उसले जुनालाई भनिरहेको छ कि सबै प्लान अनुसार नै जानेछ, त्यसैले धेरै चिन्ता नगर। त्यसपछि उसले जुनालाई कफी पिउन दिन्छ अनि केही समयपछि उनी निदाएपछि क्याङले त्यो आमा छोरा रहेको कारलाई नै समुद्रको तटबाट पानीमा धकेलिदिन्छ र त्यस डुबिरहेको कार देखाउँदै भिडियो कलमा ताइसोलाई बताउँछ कि उसले ती आमा छोराको काम तमाम गरिदियो भनेर। भोलिपल्ट मिजुले आफ्नी पार्टनर युनासँग मिलेर सियोल जस्तो महँगो ठाउँमा नेल सप खोलेकी छिन् र त्यहाँ उनीहरू दुईजना नै निकै भावुक भइरहेका छन् र मिजु बताउँछिन् कि यहाँबाट धेरै पैसा कमाएर उनले आफ्ना छोराछोरीलाई गाउँबाट सहर झार्ने छिन् र उनीहरूलाई मन लागेको खानेकुरा र राम्रो लुगाहरू किनिदिने छिन्। यता गाउँमा आज क्याङ आफ्नी फियोन्सेसँग आउने भएकाले सबै छिमेकीहरू क्याङको ममको मद्दत गर्न आएका छन्। अनि क्याङकी हुनेवाली श्रीमती एक सांसदकी छोरी भएकाले सबै खुसी भए पनि सामसिककी मम खुसी छैनन्, किनकि क्याङ त्यति ठुलो प्रोसिक्युटर भएर पनि सामसिक चोरी केसमा 3 महिनाको लागि जेल पर्दा क्याङले मद्दत गरेन भन्ने गुनासो उनलाई छ। अनि मम भित्र आएर सामसिककी ममलाई भन्छन् कि उनले क्याङलाई सामसिक छुटेपछि जब लगाइदिन भन्ने छिन् भनेर। ताइसोले क्याङलाई आफ्नी छोरी दिन राजी भइसकेकोले आज क्याङ र सुजिन क्याङकी ममलाई भेट्न गाउँ जाँदैछन्, तर भेटघाटको लागि नभई याङराको सिइओ वाङले आफूलाई एडप्ट गर्न लागेको एडप्सन पेपरमा मन्जुरीको लागि साइन लिन। अनि यहाँ निस्कनु अघि ताइसोले छोरीलाई आफूले भनेको कुरा सम्झिन भन्छ, तर के भनेको थियो हामीलाई थाहा छैन। क्याङ पनि भन्छ कि चेयरम्यान वाङको छोरा बन्ने बित्तिकै आफ्नी आमा आफ्नो लागि एक अपरिचित व्यक्ति सरह हुनेछिन् भनेर। यहाँबाट उनीहरू कारमा निस्केका छन्, तर हामी यो सोच्न बाध्य हुन्छौँ कि आखिर क्याङ यति सेल्फिस किन भइरहेको छ भनेर। जस्ती भए पनि उसकी आमा हुन् उनी, के उनले त्यति कठोर तपस्या गरेर उसलाई पढाएको फल आज उसले के यसरी दिँदैछ आमालाई। ममले आफ्नी हुनेवाली बुहारीको लागि भने निकै महँगो रिङ अनि नेक्लेस पनि किनेर ल्याएकी छिन्। क्याङ आएको सुनेर सबैजना उसलाई welcome गर्न निस्कन्छन्, तर क्याङ कति कोल्ड मान्छे भइसकेको छ उनीहरूलाई के थाहा। उसलाई त उनीहरूको त्यो welcome speech पनि निकै बोरिङ लागेको छ। अझ उनीहरूले गीत नै गाउन थालेपछि क्याङ चिच्याएर आफूलाई केही भन्नु छ भने भित्र जान्छ। भित्र ममले आफूले बजारबाट किनेर ल्याएको नेक्लेस बुहारीलाई दिनको लागि झिक्छिन्, तर क्याङले सुजिनलाई बाहिर कुर्न भनेपछि सुजिन बाहिर जान्छे। अनि बाहिर छिमेकीले कारभित्र भएका क्याङले ल्याएका सामानहरूलाई खुब चियाई चियाई हेरिरहेका हुन्छन्। अनि उनीहरूको त्यस्तो व्यवहार सुजिनलाई निकै पाखे लाग्छ। क्याङले ममलाई एक पेपर झिकेर दिन्छ र बताउँछ कि त्यसमा उनको सिग्नेचर चाहिएको छ भनेर। उसले त्यो एडप्सन पेपर हो भनी बताउँदा सुरुमा त ममलाई लाग्छ कि क्याङ र सुजिनले बच्चा एडप्ट गर्न लागेका हुन् कि भनेर, तर क्याङ भन्छ कि उसलाई याङराको चेयरम्यान वाङले एडप्ट गर्न लाग्दैछन्, जसले उसको यत्तिका वर्षसम्म केयर गर्दै आएका छन्, त्यसैले ममलाई उनको मन्जुरी चाहिएको भनी साइन गर्न भन्छ। यो सुनेर मम छाँगाबाट खसे जस्तै हुन्छन्, किनकि उसलाई जन्माएर उनले नै हुर्काएकी हुन्, तर आज ऊ यो के गर्दैछ उनी बुझ्न सक्दिनन्। तब क्याङ अझ भन्छ ऊ वाङको छोरा बन्दैछ, जो वाङको सारा बिजनेसको उत्तराधिकारी हुनेछ। म मात्तिँदै भन्छन् कि छोरा पैसा र पावर इम्पोर्टेन्ट छ, तर तिमी यसरी आफ्नी आमासँग कसरी सम्बन्ध तोड्न सक्छौ? क्याङ भन्छ के तपाईँ पनि म पावरफुल भएको हेर्न चाहनुहुन्थ्यो होइन र? अनि अहिले किन नाटक गर्दै हुनुहुन्छ? आफूले जन्माएको छोरा क्याङको मुखबाट आज यस्तो शब्द सुनेर मम काप्न थाल्छिन्। उनको आँखा आँसुले भरिन्छ, तर क्याङलाई केही फरक नै परेको थिएन। त्यसैले मम केही नबोली र्याकबाट आफ्नो स्ट्याम्प झिक्छिन् र स्ट्याम्प लगाउँछिन्। मम उसलाई सोध्छिन्, यो पेपर साइन गरे पनि म सधैँ तिम्रो आमा नै हुनेछु होइन त छोरा? क्याङ उनको जवाफ नदिकन त्यस पेपरलाई खोज्छ र त्यहाँबाट निस्कन्छ। मम अझै पनि यो के भइरहेको छ विश्वास गर्न सकिरहेकी थिएनन् अनि उसलाई रोक्दै भन्छिन्, जानु अघि केही त खाएर जाऊ। अनि क्याङ भन्छ, मैले अहिलेसम्म कहिले तपाईँले बनाएको खानेकुरा इन्जोय गर्न पाएको थिएँ र। क्याङको यो कुराले पनि ममलाई झट्का लाग्छ अनि उनी आफ्नो तर्फबाट त्यो नेक्लेस त लैजान भन्छिन्, तर क्याङले त्यो पनि लिन्न र बाहिर निस्कन्छ। ऊ सरासर कारमा गएर सुजिनले ममको लागि ल्याएको सामानहरू घर अघिको रोडमा राख्छ र कारमा जान लाग्दा ममले आफ्नो हातले बनाएको प्यानकेक कारमा राखिदिन्छिन्, जो सानोमा क्याङको फेभरेट थियो। अनि आँखालाई विश्वास नहुँदै क्याङले आफ्नो कार अगाडि बढाउँछ। उनीहरू गएपछि मम आफूलाई केही नभएको जस्तो गरेर छिमेकीहरूलाई अब खाना खानुपर्छ भन्दै भित्र ल्याउँछिन्। ममले पठाएको त्यस प्यानकेकको बास्ना सुजिनलाई कति पनि मन परेको हुँदैन। त्यसैले त्यो बास्नाले आफ्नो कपडा नै गनाएको बताएपछि क्याङले एक ठाउँमा गाडी रोक्छ र त्यस प्लास्टिकको खानेकुरालाई तल पाखातिर यसरी हुर्राउँछ कि हामी हेर्नेको मन पनि कटक्क खान्छ। अनि हामी क्याङको अनुहारमा पनि पीडा झल्किएको देख्छौँ, तर फेरि किन उसले यस्तो गर्दैछ भनेर हामी अलिकति पनि बुझ्न सक्दैनौँ। क्याङ कारमा बसेर त्यहाँको एक बोतलमा रहेको पानी पिउँछ अनि उसलाई टाउको दुख्न थालेपछि सुजिनले गाडी चलाउँछ। केही पर पुगेपछि क्याङ निदाउँछ अनि सुजिनलाई पनि गर्मी भएपछि आफ्नो घाँटीको स्कार्फ खोल्छ र हामी देख्छौँ कि त्यसलाई हावाले उडाउँछ। सुजिनले गाडीलाई एक छेउमा रोकेर त्यस स्कार्फलाई लिनको लागि निस्कन्छ, तर उनी कारबाट निस्कने बित्तिकै पछाडिबाट एक ट्रक फुल स्पिडमा गएर क्याङ भएको कारलाई त्यो भिडबाट तल गुल्टाइदिन्छ, जसलाई देखेर सुजिन चिच्याउँदै रुन थाल्छ। क्याङ हस्पिटलको बेडमा बेहोसी अवस्थामा छ अनि उसलाई त्यो हालतमा देखेर आमाले आफ्नो मन थाम्नै सक्दिनन् र डाक्टर अनि नर्सलाई आफ्नो छोरालाई बचाउन भनी हारको हार बिन्ती गर्छिन्। ममलाई बताइन्छ कि उसको ब्रेन अनि पुरै बडी अझै सुन्निएको अवस्थामा छ र यदि ऊ होसमा आयो भने पनि सायद केही वर्ष ऊ पुरानो नर्मल अवस्थामा फर्किन सक्ने छैन भनेर। ममलाई याद आउँछ कि क्याङले हिजो घरबाट निस्कनु अघि ममले आफूलाई कहिल्यै खाना इन्जोय गर्न नदिएको भनी बताएको थियो। अनि ममले क्याङ हुर्कँदै गर्दाका पलहरूलाई सम्झिन्छन्, जहाँ ममले ऊ सुत्छ र पढाइमा डिस्टर्ब हुन्छ भनेर उसलाई कहिल्यै पेटभरि खान दिन्थिनन् र उसले टिभी हेर्न थाल्दा टिभी नै बाहिर लगेर फुटालिदिएकी थिइन्। जब वाङले क्याङ कार एक्सिडेन्टमा परेर हस्पिटलमा प्यारालाइज्ड अवस्थामा छ भन्ने थाहा पाउँछ तब ऊ तुरुन्तै हस्पिटल आउँछ र त्यति बेला मम बाहिर गएकी हुन्छिन्। वाङले थाहा पाउँछ कि उसको कारलाई टक्कर दिने ट्रकलाई आगो लगाएर छोडिएकोले एउटा पनि फिङ्गरप्रिन्ट प्राप्त भएन भनेर। उता हामी सुजिनलाई देख्छौँ जो अर्कै हस्पिटलमा छे र यो हस्पिटलको चेयरम्यान ताइसो नै हुन्छ। त्यो घटनाले गर्दा सुजिन निकै तनावमा छे। ताइसो छोरीको नजिक गएर भन्छ, वेल डन छोरी। अनि हामीलाई फ्ल्यासब्याकमा सुजिनले कारमा रहेको पानीको बोतलमा केही मिसाएको देख्छौँ र त्यही पानी खाएर क्याङलाई निन्द्रा लागेको रहेछ। अनि त्यो घाँटीको स्कार्फ झ्यालबाट फाल्नु पनि एक सिग्नल रहेछ पछाडि रहेको ट्रकको लागि, ताकि क्याङ त्यो औषधिले गर्दा बेहोस भएको बेला त्यो कारलाई भिडबाट फाल्न सकियोस्। अनि क्याङ अझै पनि जिउँदो रहेको सुन्दा अलरेडी प्यानिक अट्याकबाट पहिले नै ग्रसित सुजिन झनै तनावमा छे। अनि उनको यो राक्षस जस्तो बाउले आफ्नो स्वार्थको लागि छोरीलाई समेत हत्यारा बनाएको छ। त्यहाँ ताइसोलाई वाङले कल गर्छ किनकि वाङलाई थाहा छ यो एक्सिडेन्ट जसलाई ताइसोले गरेको हो भनेर, त्यसैले आफू भेटेर कुरा गर्न चाहेको बताउँछ। क्याङलाई जनरल वार्डमा भर्ना गरिएकाले उसको दिसा पिसाब ममले नै स्याहार्नु पर्ने कुरा नर्सले बताउँदा ममलाई सुजिनको याद आउँछ अनि उनले सुजिनको नम्बरमा कल पनि गर्छिन् तर फोन नै लाग्दैन। आफ्नो नेल सब बन्द गरेर फर्किरहेकी मिजुलाई छोराछोरीको कल आएपछि उनी झिलिमिली भएको ठाउँमा गएर भिडियो कल गर्छिन् किनकि उनीहरूले यही सोचिरहेका छन् कि मम अमेरिकामा छिन् भनेर। अनि आफूहरूले गाउँमा अङ्ग्रेजी सिकिरहेको भन्दै दुई चार शब्द सुनाउँछन् पनि। अब कल काटेपछि मिजुलाई कसैले फलो गर्छ तर त्यो त उनको साथी सामसिक पो रहेछ जो 3 महिना थुनामा परेपछि आज छुटेको रहेछ अनि गाउँ जानु अघि उनलाई भेट्न आएको हुन्छ। बाल्यकालदेखिको साथी भएकाले उनीहरू निकै फ्र्याङ्क छन् र सामसिक मिजुलाई लाइक गर्छ। यता ममले क्याङको खुब राम्रो स्याहार गरिरहेकी छिन् अनि उसको होस नआउँदा उसले आफूलाई सुन्न सक्छ भनेर र आफूले जानेका केसहरू उसलाई सुनाउँदा छेउमा रहेका बिरामीका कुरुवाहरूले क्याङ प्रोसिक्युटर रहेको थाहा पाएपछि आफूहरूको केसपछि ऊ होस आएपछि सुनाइदिन भनी लाइन नै लगाउँछन्। अनि मम छोरालाई भन्छन् कि हेर त क्याङ, यति धेरै मानिसहरूले तिमी उठ्ने प्रतीक्षा गर्दैछन् छोरा। समय दिन हप्ता गरी बित्दै जान्छ। उनको यति राम्रो केयरले गर्दा लगभग 2 महिनापछि क्याङले एक दिन आँखा खोल्छ अनि त्यो देखेर मम त खुसीले चिच्याउँदै आफ्नो छोरा बिउजिएको भनी बताउँछिन्। तर ममलाई देखेर क्याङ त सानो बच्चा चाहिँ रुन थाल्छ। अनि पछि डाक्टरले बताउँछिन् कि क्याङ फरक मान्छे भएको छ भनेर, यानि कि एक्सिडेन्ट अघिका सबै मेमोरी उसले लुज गरिसकेको छ र चाइल्डहुडको मेमोरी मात्रै उसँग छ, त्यसैले ऊ 7 वर्षको बच्चा जस्तो भएको छ भनेर। अनि उसको हात खुट्टा प्यारालाइज्ड भएको कारण हिँड्न चल्न पनि नसक्ने भएकाले उसलाई केही समय रिहाबमा राख्न डाक्टरले सल्लाह दिन्छिन् र रिहाब पछि यस्ता पेसेन्टहरू नर्मल लाइफमा फर्केको पनि आफूले देखेको बताउँदै ममलाई हरेस नखान भन्छिन्। त्यही साँझ ममले क्याङलाई डिस्चार्ज गरेर घरमा ल्याउँछिन्। भोलि बिहान हामी देख्छौँ कि भिलेज चिफ र सामसिकको ड्याडले मम नहुँदा पिग फार्म सम्हालिदिएका रहेछन् र आन्द्रे नामको फरेन स्टुडेन्टलाई पनि जबमा राखेका रहेछन्। अनि मिजु र सामसिकी ममले आलुको स्याहार गर्दा गर्दै मम त्यहाँ पुगेर उनीहरूको मद्दतको लागि केही पैसा दिन्छिन्। उनीहरूले त्यहाँ क्याङलाई कस्तो छ भनी सोद्धा ममले ठिकठाक छ भनी बताउँछिन् र उसको अवस्था र आफूले उसलाई घरमै ल्याएको कुरा भने लुकाउँछिन्। सायद त्यही भएर नै होला हिजो ममले रातमा उसलाई ल्याएकी। भोलि बिहान हामी देख्छौँ ममले क्याङको बेडको ठिक अगाडि उसको कलेज ग्रेजुएसनको फोटोहरू टाँसिदिएकी हुन्छिन्। अनि मम यहाँ उसलाई खाना खुवाउन खोज्छिन् तर उसले मुख नै खोल्दैन, मुन्टो फर्काउँछ। त्यसैले ममले उसको खाना फर्काएर ल्याउनु पर्छ। अनि त्यहाँ ममको लागि अचार छोड्न आएका सामसिक र मिजुकी ममले यहाँ कोही अर्को मान्छे पनि छ कि भनी शङ्का गर्छन् र जबरजस्ती ढोका खोलेर हेर्दा क्याङलाई त्यो हालतमा बेडमा देखेर सक हुन्छन्। मम यहाँ आफ्ना छिमेकीहरूसँग दुखेसो पोख्छिन् कि सायद उसको यस्तो हालत देखेर मानिसहरूले मलाई भगवानले सजाय दिएको भनी सोच्लान् र यसरी जिउनुभन्दा मरेको भए नि हुन्थ्यो भनी चिताउलान्। अरूको के कुरा गर्नु, यदि यही कुराहरू कसैलाई भएको भए मैले पनि त्यही सोच्थेँ होला, तर अहिले आफूलाई पढ्दा मलाई महसुस भएको छ कि ऊ जस्तो हालतमा भए पनि जिउँदो छ र त्यसैमा आफू खुसी छिन् भनेर। अनि ममले ड्याडको फोटोमा हेर्दै भन्छन् कि सबैले क्याङ बिउजिँदैन भनेका थिए तर ऊ बिउजियो र अहिले हिँड्न सक्दैन भन्लान्, तर म वचन दिन्छु कि म मेरो छोरालाई हिँड्न सक्ने बनाउनेछु र हर दिन हर रात उसको सेवामा लाग्नेछु। सानोमा मेरो उसलाई हुर्काउने तरिका कडा थियो होला, तर यसपालि म मेरो छोरालाई माया नै माया दिएर हुर्काउनेछु र भगवानले दिएको यो मेरो दोस्रो अवसरको रूपमा लिनेछु। भोलिपल्टदेखि ममले क्याङको स्याहार आफ्नो पिग फार्मलाई बराबर ध्यान दिन थाल्छिन्। क्याङ शरीरका नसाहरूलाई मोबिलाइज गर्नको लागि उसको हात खुट्टाहरूको मसाज पनि गर्छिन् भने चर्चमा गएर उसको लागि सबैभन्दा चर्को स्वरमा प्रार्थना पनि गर्छिन् ताकि भगवानले उनको पुकारलाई सुनुन्। उनले मदर म्यारी र बुद्धलाई पनि प्रार्थना गर्छिन्। क्याङले फलफुल खान त खोजेको होइन भने उनी उसलाई दिन्छिन्, तर उसले त्यो पनि खान्न। अनि सानोमा उसको फेभरेट फर्सीको सुप र माछा लाँदा समेत क्याङले खानै खोज्दैन, तर नखाए पनि उसले पहिलेका दिनहरूभन्दा ती खानाहरूमा नजर लागेको ममले नोटिस गर्छिन्। ऊ बच्चा भएकोले चक्लेट त पक्कै खानेछ भनेर मम उसको मुखमा राखिदिन्छिन्, तर त्यो पनि उसले एकैछिनमा ओकल्छ। तर पनि ममले हार मानेकी छैनन्। त्यस साँझ भिलेज चिफ र सामसिकको ड्याडले क्याङकी ममलाई मलबेरीको हाँगाबाट बनाइएको चियाको बोतल दिन्छन्, किनकि प्यारालाइसिसको लागि त्यो बेस्ट मानिँदो रहेछ। साथै उनीहरूले त्यहाँ प्यारालाइसिससँग सम्बन्धित किताबहरू ल्याएका रहेछन्। अनि उनीहरूको केयरलाई देखेर मम भावुक हुँदा उनी यस्तो बेला स्ट्रङ हुनुपर्छ भन्दै उनीहरू उसलाई सम्झाउँछन् पनि, किनकि संसारमा त्यस्तो कुनै अर्को मान्छे या कुनै वस्तु छैन जसले आमालाई रिप्लेस गर्न सकोस्। भोलि बिहान ममले क्याङ सानो हुँदाको सामानहरूलाई निकाल्छिन्, जहाँ उसको सानो जुत्ता र पेन्टिङ्सहरू थिए। आखिर मम जतिसुकै कठोर भएर सानोमा उसको पेन्टिङलाई च्याते पनि त्यसलाई टेपले टाँसेर भए पनि जोगाएर राखेकी रहेछन्। त्यहाँ मम सानो क्याङलाई याद गर्छिन् अनि त्यो जुत्ता लगाएर उसले हिँडेका पाइलाहरूलाई महसुस गर्छिन्। उसको खेलौना अनि उसको मायालु चुम्बन अनि उसले एक्जाममा 100 ल्याउँदाको खुसी सबै अनमोल लाग्छ ममलाई। क्याङले खाना नखाएको केही दिन भएको थियो, त्यसैले ऊ बेहोस भएपछि उनले डाक्टरलाई बोलाउँछिन् र सोध्छिन् कि 7 वर्षको बालकले जिउने इच्छा मार्न सक्छ कि सक्दैन भनेर। त्यस दिन पनि उसले खाना नमानेपछि ममलाई अति रिस उठ्छ र आखिर उसले किन खाँदैन भनी चिच्याउँछिन्। तब क्याङले ममलाई हेरेर मुख खोल्छ कि यदि मैले खाएँ भने म निदाउने छु र पढ्न सक्ने छैन। यो सुनेर ममको हृदय छिया छिया हुन्छ र उनी भक्कानिएर रुन थाल्छिन्। आखिर त्यो 7 वर्षको कलिलो अवस्थामा पनि उनले उसलाई पेटभरि खानाबाट रोकेकी थिइन् भनेर मम आफूलाई सम्हाल्नै सक्दिनन्। तर उनी उठेर क्याङलाई भन्छन् कि अब फरक पर्दैन छोरा, तिमीले मन लागेको खान सक्छौ। मैले तिमीलाई त्यति बेला त्यस्तो गरे किनकि आमा तिमीलाई खुब माया गर्छे र उसको हालत पनि मम ड्याडको जस्तो नहोस् भनेर त्यस्तो गरेकी थिएँ। मलाई माफ गर छोरा, तिम्री खराब आमाले तिमीलाई पेटभरि पनि खान दिइन त्यति बेला, तर अहिले तिमीले खाऊ छोरा, मन लागेको खाऊ, म केही भन्ने छैन, अबदेखि कहिले त्यस्तो भन्ने छैन। क्याङको पनि आँखाबाट आँसु चुहिरहेको थियो र यहाँ उसले आज ममले बनाएको खाना खान्छ अनि मम उसलाई अँगालेर रुन्छिन्। यता हामी ताइसोलाई याङ्रा कन्स्ट्रक्सनसँग जोडिएका सबै बिजनेसहरूबाट हात झिक्नको लागि आफ्नो असिस्टेन्टलाई भनेको देख्छौँ। अनि भित्र उसकी छोरी सुजिन त्यो आफ्नो घाँटीको स्कार्फलाई फेरि आज कोठामा देखेर खुब तर्सिएकी छे र एकदमै डराउँछे। हामी भन्न सक्छौँ सुजिनको मेन्टल कन्डिसन स्थिर छैन भनेर। अनि त्यहाँ ताइसो आएर छोरीलाई अँगाल्दै भन्छ कि उनी डराउनु पर्दैन किनकि आफूलाई र उनलाई कसैले केही गर्न सक्दैन भनेर। यता ममले क्याङको हात मसाज गर्दै गर्दा टिभीमा उसलाई त्यो मान्छेको डकुमेन्ट्री देखाउँदै हौसला दिँदैछिन् जो कुनै समयमा प्यारालाइज थियो तर अहिले बिल्कुलै फिट छ, त्यसैले मिहिनेत गरेमा उसले पनि सक्ने बताउँछिन्। त्यहाँ उनी त्यो खेलौनालाई उसको अगाडि राखेर बाहिर फोनमा बोल्नको लागि जान्छिन्। तब क्याङले भित्र आफू सानो छँदा त्यस खेलौनालाई खेलाएको पललाई याद गर्छ र आफ्नो हात बिस्तारै उठाउने प्रयास गरेको हामी देख्छौँ। अनि जब मम भित्र आउँछिन् त्यो देखेर मम सक हुन्छिन् र यो घटनाले उनमा आशाको नयाँ ज्योति पलाएको छ। त्यहाँ ममले उसलाई फेरि कोसिस गर्न भन्छिन् अनि नसकेपछि आफूलाई खाना दिन भने क्याङ चिच्याउँछ। भोलिपल्ट जब मिजो आफ्नो सपमा जान्छिन् तब त्यहाँ नेल आर्टको केही दिन अघि मात्रै इयरली मेम्बरसिप लिएका महिलाहरूले उनलाई घेर्छन् किनकि मिजुकी पार्टनरले उनीहरूको पसल रातारात अर्कै मान्छेलाई बेचेर पैसा लिएर भागिसकेकी रहेछ। अनि मिजुले त्यस आफ्नै पार्टनर योनालाई कल गर्छिन् तर फोन नलागेपछि उनी पनि पक्का हुन्छिन् कि उनले नराम्ररी धोका पाइन्। यता ममले फार्ममा देख्छिन् कि एक सानो पिगलेट भोकाएको कारण आफूभन्दा 3 गुणा ठुलो बार पनि नागेर बाहिर निस्केको रहेछ भनेर। अनि यो देखेर ममलाई आइडिया आउँछ कि के क्याङ भोकै भयो भने आफूलाई यसरी नै पुस गर्ला त। अनि घरमा आएर आज ममले क्याङको अघि स्वादिलो खाना राखिदिन्छन् र उसलाई नखुवाइकन छेउमा बसेर आफ्नो भाग निकै मिठो मानेर खान्छिन्। क्याङले ममलाई खाना खुवाइदिन भन्छ तर ममले सुनेर पनि नसुनेको जस्तै गरी टिभी हेर्दै खाँदै थिइन्। अनि एकैछिनपछि उठेर उसले किन खाएनछ, सायद भोक नलागेर होला भन्दै थाल उठाएर बाहिर ल्याउँछिन्, जहाँ क्याङ ममलाई आफूलाई भोक लागेको छ नलैजानुस् भन्दै चिच्याउँदै थियो। आमा बाहिर आएर आफ्नो छाती पिट्दै मनमा नै आफूलाई माफ गरिदिन भन्छिन् किनकि उनी फेरि एकपटक उसको लागि ब्याड मदर बन्न चाहँदैछिन् भनेर। अर्को पल्ट उसको लागि खाना राखिदिँदा क्याङले बुझिसकेको थियो कि ममले के गर्दैछिन् भनेर। त्यसैले क्याङ आफ्नो हात चलाउन खुब कोसिस गरिरहन्छ। ममले हरेक खाना खाने बेला यही तरिका लगाउँछिन् अनि हातको एक्सर्साइज पनि गराइरहन्छिन्। केही दिनमै हामी देख्छौँ उसले हात बिस्तारै उठाएर खाना समात्न सकेको छ, तर पनि ममले उसको खाना लैजान्छिन्। अर्को दिनको साँझ ममको लागि निकै नै खुसीको पल हुन्छ किनभने उनी देख्छिन् क्याङले चम्चा समाएर खाना खाइरहेको छ, जसले गर्दा ममको ओठमा मुस्कान र आँखा खुसीको आँसुले भरिन्छ। भोलिपल्ट हामी मिजुका ट्विन्सलाई देख्छौँ जो क्याङलाई एक्सर्साइज गराउन भनेर व्हिलचेयरलाई धकेल्छन्, तर ऊ लड्छ र घरमा आएर क्याङकी ममले ती तिनैजनालाई खुब झपार्छिन्। क्याङले आफूलाई 7 वर्षको मानेकाले ती ट्विन्सलाई आफ्नो साथी मान्छ र खेल्न गएको हुन्छ। अनि बेलुका ममले उसलाई सम्झाउँछिन् कि ऊ अहिले 35 वर्षको भएको छ र ऊ बिरामी भएकोले केही समयको लागि मात्र 7 वर्षमा फर्किएको छ, यानि कि उसको बालपनमा आएको छ भनेर। मम भन्छिन् कि सबैजनाले आफ्नो बालपनमा फर्किन चाहन्छन् किनकि त्यसो गर्न सके हामीले ठुलो भएर गरेका गल्तीहरूलाई फेरि एकाएक सच्याउन मौका पाउनेछौँ। चाहेर पनि कोही आफ्नो बालपनमा फर्किन सक्दैनन्, तर उसलाई त्यो मौका भगवानले दिनुभएकोले यसलाई राम्रोसँग सदुपयोग गर्दै खुसी भएर अघि बढ्नुपर्ने भनी सम्झाउँछिन्। अनि यदि उसले यसो गर्छ भने आफूलाई पनि धेरै खुसी मिल्ने बताउँछिन्। भोलिपल्ट मिन्जु योनाकी आमालाई उनकी छोरीको बारेमा केही थाहा छ कि भनी सोध्न जान्छिन्, तर थाहा पाउँछिन् कि योनाले त धेरैको पैसा यसरी नै ठगेर भागेकी रहेछ भनेर, यानि कि अब त्यो पैसा फिर्ता आउनेवाला छैन। उनी बस्ने घरको घरबेटीले पनि फोन गरेर आजै भाडा नतिरे कोठा खाली गरिदिने भन्दै फोन गरेपछि मिजुलाई ठुलो चिन्ता पर्छ किनकि उनीसँग कति पनि पैसा छैन। अनि उनले आफ्ना छोराछोरीको लागि भनेर जम्मा गरिदिएको ब्याङ्क बुक झिक्छिन्, जहाँ थोरै थोरै गर्दै उनले उनीहरूको भविष्यको लागि जम्मा पारेकी थिइन्। तर त्यसलाई आज खोट्याउने अवस्था आएको देख्दा उनको आँखाबाट आँसु खस्छ। अनि त्यहाँ सिसाभित्र रहेको माछालाई हेर्दा मिजु अब एक्कासी 14 वर्ष अगाडिको यादमा फर्किन्छिन्, यानि कि आफू 21 वर्षको हुँदा। मिजु एक फिस रेस्टुरेन्टमा बसेर आफ्ना साथीहरूसँगै इन्जोय गर्दै गर्दा त्यहाँ उनीहरूलाई सर्भ गर्न क्याङ आएको देखेर मिजु सक हुन्छिन् र उसलाई पहिले एक झापड लगाएर अँगालो हालेर ऊ एक वर्षसम्म कहाँ हरायो भन्दै रुन थाल्छिन्। त्यसपछि उनीहरू कुरा गर्न थाल्छन्। यो त्यति बेलाको समय रहेछ जति बेला क्याङले मिजुको एक्सिडेन्टको कारण हाँपेर अर्को वर्ष एक्जाम दिएर पास भएको थियो र त्यही कलेजमा फर्स्ट इयरको स्टुडेन्ट हुँदा उसले यस फिस रेस्टुरेन्टमा वेटरको काम पनि गर्दो रहेछ। मिजुले उसलाई नभेटेको एक वर्ष नै भएको थियो, किनकि अघिल्लो वर्ष आफ्नो कारण उसको एक्जाम हापिएपछि उनले उसलाई भेट्ने आँट नै गर्न सकेकी थिएनन्, ताकि आफ्नो कारण फेरि त्यस्तै घटना घटेर उसलाई बाधा पुग्छ कि भनेर। अनि उसले नपढेर किन जब गर्दैछ, के ममले गाउँबाट पैसा पठाउनुहुन्न भनी सोद्धा क्याङ भन्छ कि अब ऊ ठुलो भइसकेको छ र आफ्नो खर्च कमाउन सक्छ। प्लस उसले काम गर्ने रेस्टुरेन्टको ओनरको छोरा नभएको कारणले गर्दा उसलाई छोरा जस्तै माया गर्छन् र उसलाई त्यो सिसाभित्र रहेको माछा हेर्न एकदमै मनपर्छ भनेर। अहिलेसम्म आफ्नो जीवनको कुनै पर्पस नभेटेकी मिजुलाई अचानक आफ्नो बाटो पहिल्याए जस्तो महसुस हुन्छ। त्यसैले उनले क्याङको गालामा समातेर भन्छिन्, भर्खरै मैले गर्न चाहेको कुरा भेटेँ। मलाई थाहा छ तिमीले यसरी पार्ट टाइम जब नगरिकन फुल टाइम पढाइमा ध्यान दियौ भने तिमी पुरै कन्ट्रीमै नम्बर 1 बन्न सक्छौ। त्यसैले अबदेखि म काम गर्छु, कमाउँछु, खुवाउँछु तिमीलाई, ताकि तिमी बेस्ट प्रोसिक्युटर बन्न सक। त्यसैले तिम्रो भविष्यको लागि म आफूलाई इन्भेस्ट गर्न चाहन्छु। यो सुनेपछि भोलिपल्ट नै उसले त्यो पार्ट टाइम जब छोड्छ र क्याङ र मिजु सँगै बस्न थाल्छन्। मिजुले खाना पकाउने, कपडा धुने काम गर्छिन् भने क्याङले फुल टाइम पढ्न थाल्छ। मिजु नेल सपमा पार्ट टाइम जब पनि गर्दै थिइन् भने समय यसरी रमाइलोसँग बित्दै थियो। क्याङले हरेक एक्जाममा टप स्कोर ल्याएर पास गर्दै हुन्छ अनि मिजुले उसको बार एक्जामको लागि बार मिल पनि बनाएर काममा गएकी छिन्। त्यस दिन क्याङ निकै दुखी अनुहार लिएर फर्किन्छ, तर त्यो त उसको मजाक थियो, किनकि बार एक्जाममा पनि उसले टप स्कोर ल्याएको हुन्छ। अनि त्यस रात क्याङले उनलाई चुम्बन गर्नु अघि भनेको हुन्छ कि ऊ उनीसँगै आफ्नो पुरै जिन्दगी बिताउन चाहन्छ भनेर। अब कहानी वर्तमानमा सिफ्ट हुन्छ अनि त्यो दिनलाई सम्झेर यहाँ मिजुले खुब पिउँछिन्। आज ममले क्याङलाई रिह्याबमा ल्याएकी छिन्, जहाँ प्यारालाइसिसको स्पेसलिस्टले उसलाई ट्रेन गरिरहेका छन्। अनि यहाँ ममको पेट दुखेपछि औषधि लिन जान्छिन् अनि ट्रेनिङ सकाएको उसले त्यहाँ ममलाई नदेखेपछि आफू हराएको जस्तो महसुस गरेर रुँदै ममलाई खोज्छ। अनि मम त्यहाँ आएर उसलाई भन्छिन् कि यदि उसले ममलाई भेट्टाएन भने आफ्नो pig farm, potato field, bathroom, किचनमा खोज्नुपर्छ र यदि त्यहाँ पनि ममलाई भेटेन भने उसले कल गर्नुपर्छ भनेर। अनि आफूले उसलाई छोडेर कतै नजाने बताएपछि क्याङ बच्चा चाहिँ मुस्कुराउँछ। यता हामी ताइसोलाई देख्छौँ जो एक टिभी इन्टरभ्यू दिँदैछ र बताउँदैछ कि उसको सिद्धान्त भनेकै खाली हात आउने र खाली हात जाने हो र यदि उसले जित्यो भने सम्पूर्ण कार्यकाल जनताको सेवामा लगाउने बताउँछ। तब त्यहाँ उसलाई भेट्न वाङको असिस्टेन्ट वुजिन आएको देखेर उसको अनुहारको रङ फेरिन्छ। क्याङको एक्सिडेन्टको बारेमा पानीमाथिको ओभानो बन्न खोजिरहेको ताइसोलाई वाङले भन्छ कि एक्सिडेन्टको बेलामा क्याङ सुतिरहेको थियो, तर आफ्नी आमालाई त्यागेर आउने बेला कुन छोरालाई निन्द्रा लाग्ला? के यो शङ्कास्पद कुरा होइन र? के कसैले उसको ड्रिङ्क्समा स्लिपिङ पिल्स मिसाइदियो? एक्सिडेन्टको अघिल्लो दिन तिम्री छोरीले स्लिपिङ पिल्स किनेको प्रमाण मेरो हातमा छ। राष्ट्रपतिको लागि लडिरहेको मान्छेले आफ्नै हुनेवाला ज्वाइँको हत्या गर्ने कोसिस गरेको थियो भन्ने थाहा पाउँदा के मान्लान् मान्छेहरूले? यो सुनेर ताइसो भन्छ कि क्याङको ड्याडलाई 30 वर्ष अघि हामीले नै मारेका थियौँ र मेरी छोरीलाई युज गरेर क्याङ मसम्म आएको हो आफ्नो बदला लिनको लागि, किनकि उसलाई 30 वर्ष अघि उसको ड्याडसँग के भएको थियो त्यो सबै थाहा छ र अहिले थाहा नभएको जस्तो नाटक गर्दैछ। वाङ बताउँछ कि क्याङ आफूलाई भेट्नको लागि पहिलोचोटि आउनु अघि आफ्नो नातिको केस चल्दाखेरि नै उसलाई क्याङको बारेमा थाहा थियो र उसको मोटिभ जेसुकै भए पनि उसले पनि मसँग काम गरेकाले उसको हात पनि मैलो भइसकेको छ। म मात्र उसको ट्यालेन्टलाई युज गर्न चाहन्थे र अन्त्यमा उसलाई छोड्ने नै थिएँ। भोलिपल्ट मम क्याङको अफिसमा रहेका उसका सामानहरू लिनलाई बजार जानुपर्ने हुन्छ अनि क्याङ यहाँ बच्चा जसरी नै आफू घरमा एक्लै हुने भएकोले नजान भन्दै थियो। त्यसैले ममले आफू बेलुका छिट्टै फर्केर आउने भन्दै उसलाई सम्झाएर जान्छिन्। मम गएपछि यता क्याङ आफ्ना साथीहरू यानि कि मिजुका ट्विन्ससँग खेल्न आएको छ अनि उसले खेल्दाखेरि बल छेउबाट तल फालिदिएपछि ती बच्चा बच्ची क्याङसँग खुब रिसाउँछन्।
क्याङकी मम क्याङको अफिसमा उसको सामानहरू लिनको लागि आएकी छिन्। तब त्यहाँ एक महिला क्याङ कता गयो भन्दै रिसाउँदै आउँछिन् र क्याङले घुस लिएर आफूलाई अन्याय गरेको भन्दै रिसाइरहेकी थिइन्, जसलाई सुनेर मम छक्क पर्छिन् र क्याङको असिस्टेन्टलाई त्यो के को बारेमा थियो भनी सोद्धा उनलाई बताइन्छ कि मानिसहरू आफ्नो पक्षमा फैसला नहुँदा यस्तै गर्ने गर्छन् भनेर। त्यहाँबाट निस्केपछि बाहिर ममले एक महिलालाई देख्छिन् जसले क्याङको विरुद्ध केही लेखेर त्यही अफिस बाहिर धरनामा बसेकी थिइन् र क्याङले वाङको एक मात्र नातिलाई बचाउनको लागि उनको निर्दोष छोरालाई नै हत्यारा बनाइदिएको थियो। मम अगाडि बढेर त्यस पर्चालाई च्यातेर रिसाउँछिन् र आफ्नो क्याङले त्यस्तो गलत काम गर्न नसक्ने भन्दै यदि क्याङको बारेमा यसरी नराम्रो कुरा लेख्दै हिँडिन् भने उनीमाथि नै आफूले केस गर्ने बताएर फर्किन्छिन्। तर एकजनाबाट होइन कि त्यो दुईजनाबाट क्याङले त्यस्तो घुस लिएर अन्याय गरेको रहेछ भन्ने सुन्दा मम पनि कता कता विश्वास गर्न बाध्य हुन्छिन्। अनि मम घर आएर क्याङमाथि खुब रिसाउँदै भन्छिन् कि घुस लिएर ती निर्दोष मानिसहरूमाथि किन अन्याय गर्यौ भनेर। उसले ती मानिसहरूको जीवनमा आँसु ल्याएकोले नै उनीहरूको आँसु लागेर अहिले ऊ यस्तो हालतमा छ भन्दै कुटेर रुन थाल्छिन्। उनले उसलाई प्रोसिक्युटर बनेर मानिसहरूको मद्दत गर्न भनेकी थिइन्, तर उसले त त्यसको ठिक उल्टो गरेको रहेछ अनि त्यसमा उसको नभई आफ्नै गल्ती हो भन्दै मम बक्कानेर रुँदै अघि भन्छिन् कि मैले तिमीलाई रिच र पावरफुल बनाउन चाहन्थे, तर तिमी त कोल्ड हार्टेड मोन्स्टर भएछौ। आमाले छाती पिटेर रोएको देख्दा क्याङ पनि आफ्नो व्हिलचेयरबाट झरेर रुँदै ममसँग माफी माग्दै आफूले अबदेखि खराब काम नगर्ने बताउँदै भन्छ कि तर मलाई केही याद छैन आमा, कि म खराब मान्छे थिएँ, के त्यसैले भगवानले मलाई पनिस गर्नुभएको हो। यो सुनेर ममले उसलाई अँगालो हाल्छिन् अनि आफूहरूको पिग फार्ममा लगेर हामीले कहानीको सुरुमा सुनेको पिगको कथा मम क्याङलाई सुनाएपछि भन्छिन् कि अर्को नयाँ संसार, जीवनको अर्को नयाँ भाग हेर्नको लागि हामी पल्टिनु नै पर्छ र यति बेला हामी पनि भुइँमा लडेका छौँ छोरा, तर छिट्टै हाम्रो सुनौलो दिन आउनेछ, त्यसैले हामीले हार मान्नुहुन्न र फाइट गर्नुपर्छ आफ्नो समस्याहरूसँग। उता एक अर्को नेल सपमा पार्ट टाइम जब गर्दै गरेकी मिजुलाई खोज्दै ती पैसा तिर्न भएका महिलाहरू आउँछन्, तर मिजु तल टेबल मुनि लुक्छिन् अनि उनीहरूले अति नै हल्ला गरेपछि मिजु लुक्न सक्दिनन् र उठेर आफूलाई अझ केही समय दिनको लागि भन्छिन्। उता गाउँमा भोलिपल्ट हिजो आफूले खेल्दाखेरि फालेको बल खोज्नको लागि क्याङ खेत बारी बगैँचा जताततै डुल्छ अनि सानो जङ्गलमा छिरेको ऊ रातिसम्म पनि त्यहाँ बल खोजिरहन्छ र भुइँमा पल्टिँदा देख्छ कि बल त उसको ठिक माथि रुखमा अड्किएको रहेछ। त्यसैले ऊ खुब मिहिनेत गरेर बललाई खसाल्छ र ट्विन्सको घरतिर लाग्छ र ढोका ढकढकाउँछ अनि ढोका मिजुले खोल्छिन्। उनी आज गाउँ आएकी रहेछन् र उसलाई यस्तो अवस्थामा देखेर उनी सक हुन्छिन्, किनकि उनलाई उसको एक्सिडेन्टको बारेमा थाहै थिएन। क्याङले पास्टको सबै कुरा बिर्सिसकेकोले उसलाई केही याद छैन, तर मिजुलाई देखेर उसको मनमा कता कता खल्लो महसुस भइरहेको हुन्छ। अब सिन पास्टमा सिफ्ट हुन्छ, जति बेला क्याङ र मिजु सँगै बस्ने गर्थे, यानि कि त्यति बेलाको समय जति बेला क्याङ ल कलेज पढ्थ्यो भने मिजु र ऊ सँगै बस्ने गर्थे र पार्ट टाइम जब गरेर उनले क्याङको सपोर्ट गर्थिन्। त्यति बेला सबै राम्रै गइरहेको थियो। माया त उनीहरू स्कुलदेखि नै गर्थे, झन् यसरी एकअर्काको सारथी बनेर बस्दा निकै खुसी थिए। हरेक वर्षको एक्जाममा क्याङले कलेज टप गर्दै गइरहेको थियो। उनीहरू अलरेडी एक फ्यामिली जस्तै भएर बसेका थिए। बेला बेलामा उनीहरू फिस रेस्टुरेन्टको ओनरसँग फिसिङमा जान्थे र निकै रमाइलो समयहरू बिताउँथे। 4 वर्ष पनि यसरी नै बित्छ। क्याङले आफ्नो ल स्टडी पुरा गरिसकेको छ, तर मिजुको क्यालेन्डर हेरेर हामी भन्न सक्छौँ कि क्याङ अरू दिन त परै जाओस्, शनिबार बिदाको दिन पनि भेट्न नआएको थुप्रै भइसकेको छ। उसको व्यवहार पनि चेन्ज हुँदैछ, ऊ कोल्ड बन्दै गइरहेको थियो। आज क्याङ प्रोसिक्युटरमा अपोइन्ट हुने दिन भएकोले मिजु केक लिएर आउँछिन्, तर ऊ त आफ्नो सबै सामान प्याक गरेर निस्कनको लागि रेडी भएको थियो। क्याङ उनलाई बताउँछ कि मैले आफू एक्लैले गर्नुपर्ने केही काम छ, त्यसैले म निस्कँदैछु। जसलाई सुन्दा मिजुको आँखाभरि आँसु हुन्छ, किनकि उसले सिधा सिधा ब्रेकअप गर्दै थियो। आखिर उनीहरूले जिन्दगीभर एकअर्कालाई साथ दिने भनेका बाचाहरू उसले कसरी बिर्सन सक्छ, कसरी ऊ यति सेल्फिस हुन सक्छ, उनी यही सोच्दैछिन्। क्याङले उनलाई आफूले जम्मा गरेको पैसा भएको ब्याङ्क बुक दिन्छ, जसलाई हेरेर मिजु भन्छिन् कि बस यति, मलाई लागेको थियो कि तिम्रो सेवामा तिमीलाई प्रोसिक्युटर बनाउन मैले आफ्नो खर्च गरेको मेहनत र समयको लागि मैले अलि धेरै त पाउनु पर्ने। यदि तिमीले कुनै लयर साथीलाई काम गर्ने मान्छे चाहिए मलाई भन्नु, किनकि तिमीलाई त थाहा नै छ म खाना पकाउन, भाँडा माझ्न र माया दिनमा बेस्ट छु। क्याङ केही बोल्दैन र आफ्नो सुटकेस लिएर निस्कन्छ। अनि मिजु पनि स्तब्ध हुन्छिन् र उनी पनि केही बोल्दिनन्। अनि यहाँ आज उसलाई देखेर मिजुलाई त्यो दिन याद आएकोले यहाँ उनले गेट बन्द गर्छिन्। ममले क्याङलाई घरमा ल्याउँछिन्। त्यहाँ ममको पेट दुखेको थाहा पाएपछि क्याङलाई दुःख लाग्छ। अनि मम उसलाई लडेर लागेको चोटमा मलम लगाउँदै भन्छिन् कि उसलाई चोट लाग्दा आफूलाई पनि त्यस्तै हुन्छ, त्यसैले उसलाई केयरफुल हुन भन्छिन्। उसले त्यहाँ ममलाई अघि भन्छ कि आज उसले त्यस ब्युटिफुल लेडीलाई देखेपछि उसको मनमा पीडाको भावना सलबलाएको थियो भनेर। अनि उता मिजुले पनि क्याङलाई के भएको थियो भनेर सबै थाहा पाउँछिन्। मिजुकी छोरीले त्यहाँ मिजुको ब्यागबाट एक एप्रोन लिन्छिन् जसमा बार इक्जाम लेखिएको थियो। यो त्यति बेलाको एप्रोन थियो जति बेला क्याङ र उनी सियोलमा सँगै बसेका थिए। अनि मिजुले आफ्ना ट्विन्सलाई अबदेखि क्याङलाई नभेट्न भन्छिन्। रातमा मम र मिजु उनी सानो हुँदाको कुराहरू गर्छन्। मिजुका ती झुकेका नजरहरूलाई देखेर ममले भन्छिन् कि तिम्रो बुवाले अर्की आइमाईलाई लिएर जाँदा म बिल्कुलै बेसहारा भएकी थिएँ र यसरी नै मेरा नजरहरू तल जमिनतिरै हुन्थे, त्यसैले म तिम्रो पीडालाई बुझ्छु। मलाई थाहा छैन तिम्रो र तिम्रो श्रीमानको बीचमा के चलिरहेको छ भनेर, तर तिमीले सबै सुटकेसहरू बोकेर आएको देख्दा तिमी आफ्ना छोराछोरीसँग बस्ने गरी आयौ जस्तो मलाई लाग्छ। म पनि अब बुढी भइसकेँ, त्यसैले तिमीले यी केटाकेटीलाई पनि हेर्नुपर्छ, उनीहरूको ख्याल राख्नुपर्छ, किनकि अब उनीहरूलाई हजुरआमाको नभई आमाको साथ चाहिएको छ। अनि ममले यी कुरा भनिरहँदा मिजु रोइरहेकी थिइन्। आफ्ना ट्विन साथीलाई भेट्नको लागि आएको क्याङले देख्छ कि मिजु उनीहरूलाई लिएर लोकल मार्केट जान लागिरहेकी छिन्। अनि मिजुले त्यहाँ छिमेकीको कुकुरलाई समातेर माया गरेको देख्दा क्याङलाई खुसी लाग्छ र उसले चियाएर हेरेको मिजुले पनि देख्छिन्। यता ममले क्याङलाई रिहाबमा आजको ट्रेनिङको लागि लिएर जाँदैछिन् भने यता मिजुले आफ्ना छोराछोरीलाई रेस्टुरेन्टमा ल्याएकी छिन् र नयाँ कपडा किन्न पनि लैजान्छिन्। त्यहाँ पसलेबाट उनले थाहा पाउँछिन् कि यस लोकल मार्केटमा नेल सप छैन भनेर। कतै उनले यतै पसल खोल्ने त सोचेकी छैनन्। यता क्याङले रिहाबमा आफ्नो ट्रेनरको फोटोको वालपेपरमा भएको डगको फोटोलाई देखेर अब आफूले पनि त्यस्तै डग किन्ने बताउँदा उता मम आफ्नो पेटमा दुखाइ भएकोले इन्डोस्कोपी चेक गराउँदैछिन्। क्लबमा रहेकी ताइसोकी छोरी सुजिनले आफ्नो प्यानिक अट्याकको पिल्सलाई हेर्दा त्यस दिनलाई याद गर्छे जुन दिन आफू र क्याङ उसकी ममलाई भेट्न सियोलबाट गाउँ जानेवाला थिए। तर निस्कनु अघि ताइसोले सुजिनलाई क्याङले एक लेडीलाई भेटेको सीसीटीभी फुटेजको फोटो र भिडियो देखाएर झुट बोलेको थियो कि क्याङले तिमीलाई धोकामा राखेको छ, तिमीलाई माया गरे जस्तो गरेर मलाई डिस्ट्रोय गर्न चाहन्छ, किनकि 30 वर्ष अघि उसको ड्याडको निधनमा म पनि दोषी थिएँ। उसले तिमीलाई मात्र युज गर्दैछ, त्यसैले उसले हामीलाई डिस्ट्रोय गर्नु अघि नै हामीले उसलाई डिस्ट्रोय गर्नुपर्छ, त्यसैले फर्किने बेला उसको ड्रिङ्कमा पिल्स मिलाऊ, बाँकी म सम्हाल्नेछु। उता वाङले पनि आफ्ना असिस्टेन्टहरूलाई क्याङमाथि नजर राख्न पठाउँछ, किनकि ताइसोको विरुद्ध जाने सोचेको क्याङसँग पक्कै केही न केही ठोस प्रमाण त थियो होला र त्यो प्रमाण आफूहरूले भेटेमा आफूहरूबाट टाढा जान खोजेको ताइसोलाई फेरि आफ्नै कब्जामा ल्याउन सकिन्थ्यो। भोलि बिहान ममले खाना बनाइरहँदा हेरिरहेको क्याङले ममलाई भन्छ कि आमा तपाईँ किन यति राम्री हुनुहुन्छ, तपाईँ त टिभीमा देखिने मान्छेहरूभन्दा पनि राम्री देखिनुहुन्छ। खासमा क्याङले ममलाई फकाउँदैछ आफूलाई डग किनिदिनको लागि ताकि ऊ मिजुलाई देखाउन सकोस्। तर मिजु गाउँ आएकी छिन् भन्ने कुरा थाहा नभएकी ममले मिजु अमेरिकामा छिन् भनी बाहिर जान्छिन्। अब कुकुर नपाएपछि यही सानो पिग भए पनि मिजुलाई देखाउँछु भन्ने सोचेर क्याङ मिजुको घर बाहिर पुग्छ, तर मिजु त्यहाँ थिएनन् र ती आफ्ना ट्विन साथीलाई क्याङ बताउँछ कि यो पिग उसको पेट हो जसको नाम उसले लायन राखेको छ। अनि लायन त्यहाँबाट भागेपछि ती तिनैजना उसको पछि पछि दौडन थाल्छन्। कतै गएर घर आइपुगेकी मिजुले ममलाई यही लोकल मार्केटमा आफूले नेल सप खोल्नुपर्छ कि भनी प्रस्ताव राख्छिन्, तर ममले पैसा कहाँबाट ल्याउँछौ भनी सोद्धा उनी ङिच्चा पर्छिन्। त्यति नै बेला उताबाट क्याङले आफ्नो व्हिलचेयरमा ती बच्चा बच्चीलाई बोकेर आएको देखेर एकछिन त मिजु त्यही पलमा पज हुन्छिन् र त्यस पिगलाई समातेर उसलाई दिन्छिन्। अनि मिजुलाई देखेर ऊ मस्किँदै थियो कि परबाट मम भिलेन जसरी उसलाई खोज्दै आएको देखेर ती तीनजना त्यहाँबाट फेरि टाप कस्छन्। अनि ममले त्यहाँ साँच्चै नै मिजुलाई देखेपछि मिजुले उनलाई भित्र लान्छिन् र मिजुको माया गर्ने श्रीमान अमेरिकामा छ र उनका यति प्यारा दुई बच्चाहरू छन् भने उनको लागि खुसी हुन्छिन् र फोन आएपछि उनी निस्किहाल्छिन्। मम घरमा आएपछि क्याङले ममलाई आफूले त्यो पिगको बच्चालाई आफूसँगै राख्न चाहेको बताउँछ, किनकि त्यस पिगकी आमा केही दिन अघि बिरामी भएर बितेकी थिइन्, त्यसैले आफू यस सानो पिगको आमाले जस्तै केयर गर्ने बताउँछ।
उता ताइसोले टिभीमा न्युज हेर्दै गर्दा आज दिउँसो आफ्नी छोरी सुजिनले भनेको कुरा याद गर्छ। उनले भनेकी थिइन् कि यदि क्याङले आफ्ना पुराना सबै कुराहरू याद गर्यो भने उसले कसैलाई बाँकी राख्ने छैन भनेर। त्यसैले आज क्याङलाई मारिदिनको लागि उसले आफ्नो चम्चालाई अर्डर दिन्छ। साँझमा आमा छोरा कतै गएर घर फर्किएका हुन्छन्। ममले पेटमा पीडा भएपछि भिलेज चिफकोमा गएर औषधि खाएर आउने बताएर क्याङलाई एक्लै घरभित्र गएर बस्न भन्छन्। मम गएपछि ताइसोको एक मान्छे क्याङलाई मार्नको लागि आएको देख्छौँ। भित्र क्याङ आफ्नो पिगले जताततै फोहोर गरेको कारण सफा गर्दै थियो। तब त्यति नै बेला त्यो मान्छेले क्याङलाई चक्कु हान्नै लागेको हुन्छ कि भित्र त्यही कोठाको दराजमा लुकेका वाङका ती दुई असिस्टेन्टले क्याङलाई बचाउँछन् र त्यस मान्छेलाई लखेट्न थाल्छन्। तर केही पर पुगेपछि बाइकमा भागिरहेको त्यो मान्छेलाई उनीहरूले भेट्टाउन सक्दैनन्। अनि आफ्नो क्याङलाई मार्ने प्लान फेल भएकोमा ताइसो रिसले चुरचुर भएको छ। ममले घरमा आएपछि जताततै सामान चरपस्ट र फोहोर भएको देख्छिन्। क्याङले मम आउनु अघि एउटा डरलाग्दो मान्छेले आफूलाई मार्न लाग्दा दराजमा लुकेका दुई मान्छेले आफूलाई बचाउँदा यस्तो भएको हो भनी एक्सप्लेन गर्छ। तर ममले गाली गर्छन् भनेर होला त्यो भुइँको दिशा पनि उनीहरूले गरेका हुन् भनी बताउँछ ताकि ऊ आफ्नो पिगलाई बचाउन सकोस्। तर ममले उसको कुरा फिटिक्कै पत्ताउँदिनन् र उसलाई छिट्टै सफा गर्न भन्छिन्। यता हामी सामसिकलाई देख्छौँ जो हिजो पिएकोले नसामा बोटमै निदाएको रहेछ। अनि उसलाई खोज्दै सामसिकले पैसा दिन बाँकी रहेको मान्छे आउँछ जसको नाम गुक हो र उसले आफूलाई कुट्नेछ भन्ने डरले सामसिक पानीमै हाम फाल्छ। मम आज पिग फार्मको लागि मेडिसिन लिन लोकल मार्केट जानु परेकाले उनले क्याङलाई घरमै बस्न भन्छिन्। उता मिजुलाई ममले बजार पठाउँछिन् खेतीको लागि औषधि लिन। अनि उनले आफूले जम्मा गरेको पैसा भएको ब्याङ्क बुक मिजुलाई दिँदै भन्छिन् कि यो पैसाले तिमी आफ्नो नेल सप खोल। यो सुनेर उनी ममलाई कसेर अँगालो हाल्छिन् र आफूले खुब मिहिनेत गर्ने बताउँछिन्। खुसी हुँदै घरबाट निस्केकी मिजुलाई ट्विन्ससँग खेल्न आउँदै गरेको क्याङले देख्छ र बस चढ्दा उनले पर्स खसालेको देखेपछि ऊ पनि त्यही बसको पछि पछि आउँछ। यता हामी ममलाई देख्छौँ जो एक कुरियर कम्पनीमा आएकी छिन् किनकि क्याङको कारण निकै दुःखमा परेकी त्यस बुढी महिला जो अदालतको बाहिर क्याङ विरुद्ध त्यस दिन बोल्दै थिइन् हो उनलाई मम तेल दाल आलु लगायत थुप्रै खानेकुराहरू पठाउँदैछिन्। ममले त्यो लोकल मार्केटमा एक जोडी सेतो जुत्तालाई पनि हेर्छिन् र क्याङको लागि किन्छिन्। हामी देख्छौँ मिजुलाई पछ्याउँदै क्याङ पनि मार्केट आइसकेको छ। अनि एक पसल अघि रहेको त्यस एक्वारियमलाई हेर्दा उनलाई क्याङ र आफूले बिताएको पलको सम्झना आउँछ। एक बसले मिजुलाई छेकेपछि उनी कहाँ गइन् भने क्याङले देख्दैन र यताउता गर्दै खोज्न थाल्छ। मिजु ममले पठाएको पसलमा आएकी छिन् र त्यहाँ पैसा तिर्ने बेलामा पर्स हराएको थाहा पाएपछि पसलेले ममलाई चिनेकाले आफूले सामान प्याक गर्ने भन्दै उनलाई एकछिन कुर्नको लागि भन्छन्। त्यहाँ एक बुढी महिलाको नङमा समस्या देखेर मिजुले उनको नङको समस्यालाई फिक्स गरिदिन्छन्। अनि उनको नेल सम्बन्धीको नलेजलाई देखेर त्यस महिलाले उनलाई यस मार्केटमा नेल सप खोल्न भन्छन्। अनि मिजुले पनि त्यसको लागि आफूले ठाउँ नै नपाएको बताउँदा पसलेले यही आफ्नो सपको कुनामा नेल सप लगाउन भन्छन् र कुनै भाडा तिर्न नपर्ने सुन्दा उनी त निकै खुसी हुन्छन्। यता मिजुलाई खोज्दै गरेको क्याङले बजारमा एक झोला हेर्दै गर्दा अगाडि गोजीमा राखेको उसको पर्स एक चोरले खोसेर भाग्छ। तर क्याङले छेउमा रहेको स्याउले उसको टाउकोमा हानेपछि त्यो मान्छे पर्स छोडेर भाग्छ। अनि त्यो पर्स टिप्ने बित्तिकै क्याङको मुखबाट अचानक छक्का मार्नुपर्छ भन्ने शब्द निस्कन्छ जो वाङले ऊ प्रोसिक्युटर हुँदा सुनाइरहने गर्थ्यो। तर ऊ आफैलाई थाहा छैन कि त्यो शब्द कसरी आयो। उसलाई त्यहाँ देखेर मिजु पनि आउँछिन् र थाहा पाउँछिन् कि निस्कने बेलामा उनले घर बाहिर खसालेको पर्सलाई छोड्न क्याङ आफूलाई फलो गर्दै आएको रहेछ। अनि त्यहीँ लोकल मार्केटमा रहेकी ममले त्यहाँ देखेपछि ऊ मिजुको पछि लुक्छ। ममले ती दुवैलाई आफ्नो गाडीमा लिएर फर्किन्छिन् र उसलाई खुब कराउँछिन्। अनि अचानक क्याङको मुखबाट फेरि बार इक्जाम मिल भन्ने शब्द निस्कन्छ। ममले त त्यो के हो बुझ्दिनन्, तर मिजुले बुझिहाल्छिन् कि त्यो बार इक्जाम मिल उनले क्याङको लागि बनाउने गर्थिन् भनेर। मिजुको घर आएपछि ममले मिजुलाई पछाडि ल्याएर त्यति बेलाको लागि मिजुसँग माफी माग्छिन्, किनकि फर्स्ट इयरमा क्याङले इक्जाम मिस गर्दा उनले मिजुलाई दोष दिएकी छिन् र पछि पनि क्याङको ठेगाना उनलाई दिन चाहेकी थिएनन्। अनि सायद ती सबै कुराहरूको सजाय आफूले पाएको भन्दै आफूलाई माफ गरिदिन भन्छिन्। अनि मिजुले भन्छिन् कि उनी क्याङलाई फेरि देख्न पाएकोमा नै खुसी छिन् र एक दिन ऊ पक्का आफ्नो खुट्टामा उभिनेछ भन्दै क्याङमा विश्वास राख्न भनी ममलाई बताउँदा मम पनि खुसी हुन्छिन्। अनि क्याङ भित्रबाट मिजुलाई बाई गरिरहेको हुन्छ।
साँझ पख फर्किरहेको सामसिकले खोलाको छेउमा क्याङलाई देखेपछि उसलाई रिस उठ्छ, किनकि उसलाई त्यो नमिठो पलको याद आउँछ जति बेला सामसिक चोरीको केसमा पर्दा आफूलाई बचाउन भनी ऊ क्याङको मद्दतको लागि पुगेको थियो। तर क्याङले आफूहरू अब साथी नरहेको र उसलाई आफूले मद्दत गर्न नसक्ने भनी पठाएको थियो। सामसिक त्यहाँ क्याङको नजिक जान्छ, तर क्याङले त्यहाँ उसलाई चिन्दैन। चिनोस् पनि कसरी, सबै मेमोरी जो लस भएको छ। सामसिकलाई लाग्छ कि क्याङले नाटक गर्दैछ जस्तो, तर त्यस्तो थिएन। अनि क्याङको व्यवहार अलि बच्चाको जस्तो देखेर उसलाई अचम्म लाग्छ, किनकि सामसिकलाई क्याङको एक्सिडेन्ट र उसको हालतको बारेमा केही थाहा छैन। सामसिकसँग छुटेपछि क्याङ ट्विन्सलाई खोज्दै उनीहरूको घरमा आउँछ अनि मिजुले डिनरको बेला भएकोले क्याङलाई घर जान भन्दा मम पिग फार्ममा जानुभएको बताउँछ, जसले गर्दा यी दुई ट्विन्सले उसलाई भित्र आफूहरूसँग डिनरको लागि लान्छन्। सबैलाई साथमा देखेर मिजुको छोराले आफूहरू फ्यामिली जस्तै देखिएको भन्दै मिजुलाई मम र क्याङलाई ड्याड बताउँदा मिजुले उनीहरूलाई बाहिर जान भन्छन्। मिजुले त्यहाँ उसको खानाबाट क्यारोट सिक्छिन्, किनकि उसलाई क्यारोट्स मन पर्दैन भन्ने कुरा उनलाई सानैदेखि थाहा छ। अनि क्याङले के हामी साथी थियौँ भनी उनलाई सोद्धा मिजु भन्छन् हामीले स्कुलसँगै पढेका थियौँ। उसले त्यहाँ उनीसँग माफी माग्छ, किनकि बजारमा उनलाई एक्वारियमभित्रको माछा हेर्दै गरेको उसले देखेको थियो र उनलाई माछा मनपर्छ होला भनेर ऊ खोलामा माछा छोप्न पनि गएको थियो, तर ल्याउन सकेन। यो सुनेर मिजुले आफूलाई माछा मन नपर्ने भएकाले त्यसो नगर्न भन्छन् र अबदेखि यो घरमा पनि नआउन भन्छन्। उनको यस्तो कोल्ड व्यवहारले क्याङले भन्छ कि सायद म तिम्रो लागि पनि ब्याड पर्सन थिएँ होला, हो मलाई त्यस्तै लाग्दैछ, सायद मैले सबैलाई हर्ट गर्दा तिमीलाई पनि चोट पुर्याएँ होला। यो सुनेर मिजु केही बोल्न सक्दिनन् अनि त्यति नै बेला मिजुकी ममा आएपछि ऊ त्यहाँबाट निस्कन्छ। यता क्याङको घरमा क्याङले ताइसुको विरुद्ध जम्मा पारेको प्रमाणहरू खोज्नको लागि वाङकी यी दुई असिस्टेन्टहरू लुकेका थिए, तर यहाँ केही नभेटेपछि पिग फार्ममा राखेको छ कि भनी उतैतिर लाग्छन्। उता फार्ममा पुगेका उनीहरू त्यहाँ ममलाई देखेर तर्सिन्छन् र बहाना बनाउँछन् कि यस गाउँमै आफूहरूले लिएको नयाँ खेतको लागि मल लिन आएका थिए भनेर। जसोतसो बहाना बनाएर उनीहरू निस्कनै लागेका हुन्छन् कि ममको त्यहाँ अचानक पेट दुखेपछि उनीहरूले ममलाई हस्पिटल लगिदिन्छन्। यहाँ ममलाई आफू स्कुल हुँदाको घटना याद आउँछ, जहाँ उनी आफ्नो मम ड्याड अनि भाइलाई पिकनिकको लागि बिदाई गर्दै थिइन् अनि आफ्नो प्र्याक्टिकल इक्जामले गर्दा उनी घरमै बस्नुपर्ने थियो। तर त्यो कार केही पर मात्र पुग्ने बित्तिकै ब्रेक फेल भएर एक ट्रकसँग ठोक्किन गई मम ड्याड अनि भाइको निधन भएको रहेछ, जुन कुराले मम आजसम्म पनि तर्सिने गर्छिन्। अब डाक्टरले ममलाई बताउँछिन् कि उनको पेटमा स्टोमक क्यान्सर छ, जुन अन्तिम स्टेज यानि कि स्टेज 4 मा छ भनेर। यो सुनेर एकछिन त ममले विश्वासै गर्न सक्दिनन् र सायद कसैको रिपोर्ट साटियो कि भनी हेर्न भन्छिन्। तर जब ममले त्यो साँच्चै रहेको रियलाइज गर्छिन्, उनी घुँडा टेकेर डाक्टरलाई बचाउन भन्दै आफू जस्तो सुकै सर्जरी गर्न पनि तयार रहेको बताउँछिन्, किनकि उनी अहिले मर्नु हुँदैन जति बेला क्याङलाई उनको सबैभन्दा बढी खाँचो छ। छोराको त्यस्तो हालतको कारण अलरेडी ठुलो पीडामा रहेकी आमालाई फेरि यो कस्तो आपत आइपर्यो कि आमा साँच्चै मर्दै हुनुहुन्छ, के उहाँ क्याङलाई बेसहारा बनाएर यो संसारबाट बिदा लिँदै हुनुहुन्छ त? अनि कथाले कस्तो मोड लिला त? त्यो थाहा पाउनको लागि यसको पार्ट 2 हेर्न नबिर्सिनुहोला, जसको लिङ्क तल फर्स्ट कमेन्टमा हुनेछ।